Hello and welcome to Edunex Nepal YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स नेपालको नयाँ म्याथ भिडियोमा। र आजको भिडियोमा हामी लोजिक एन्ड सेट अन्तर्गत तेस्रो पार्टको भिडियोमा आइसकिसकेका छौँ। तिमीहरूलाई आज म क्लास 11 म्याथको लोजिक एन्ड सेट भन्ने च्याप्टरबाट पास्ट इयरमा के कस्ता क्वेसनहरू सोधेका छन् ती कुरालाई आज म डिस्कस गर्नेछु। तिमीहरूलाई लोजिक भन्ने च्याप्टरबाट चाहिँ इम्पोर्टेन्ट क्वेसन के हो भने एउटा एमसिक्यूमा सोध्ने गर्छ। कस्तो खालको क्वेसनहरू चाहिँ एमसिक्यूमा सोधिन्छन् त्यो क्वेसनलाई म एमसिक्यूबाट सबै डिस्कस गराउने नै छु है त। Which of the following is a statement भनेर सोधिरहेको छ। स्टेटमेन्ट हुनको लागि के हुनुपर्छ? मैले अगाडिको भिडियोमा सिकाएको थिएँ। स्टेटमेन्ट हुनको लागि कि त कुनै पनि सेन्टेन्स ट्रु छ अथवा कुनै पनि सेन्टेन्स फल्स छ भनेर तिमीले भन्न सक्यौ भने त्यसलाई स्टेटमेन्ट भनेर भन्न सक्यौ है त। सुरुको ओपन your book भन्ने छ नि, यो ओपन your book भनेको इम्पेरेटिभ सेन्टेन्स हो। हामीले के भनेर पढेको छौँ भने इम्पेरेटिभ सेन्टेन्स, इन्टेरोगेटिभ सेन्टेन्स र एक्सक्लामेटरी सेन्टेन्सहरू चाहिँ स्टेटमेन्ट हुँदैन भनेर पढेको छौँ भने यो स्टेटमेन्ट हुने कुरा आएन। यो what is your name भन्ने इन्टेरोगेटिभ भयो, यो पनि स्टेटमेन्ट भएन। What a beautiful scene अरे, यो पनि एक्सक्लामेटरी सेन्टेन्स हो। यी तिनवटै सेन्टेन्सहरू चाहिँ स्टेटमेन्ट हुन सक्दैन भने 3 इन्टु 2 भनेको चाहिँ के भयो, इक्वल्स टु 5 छ नि, यो चाहिँ स्टेटमेन्ट भयो। हेर्दाखेरि 3 इन्टु 2 भनेको त फल्स जस्तो देखिन्छ, 3 इन्टु 2 भनेको 6 हुनुपर्ने, 5 लेखेको छ, त्यही भएर स्टेटमेन्ट होइन भनेर धेरैजनाले छोडिरहेको हुन्छ। अनि ओपन your बुकलाई चाहिँ हानिरहेको हुन्छ है, यो मिस्टेक हुन्छ। किनभने हाम्रो स्टेटमेन्ट दुई खालको हुनसक्छ नि त, कि त ट्रु कि त फल्स। अहिले यो फल्स छ, फल्स भए पनि के हो त भन्दाखेरि स्टेटमेन्ट हो, फल्स स्टेटमेन्ट हुन पाउँछ। तर ओपन your book भनेको चाहिँ इम्पेरेटिभ सेन्टेन्स भएको कारणले यसलाई हामीले स्टेटमेन्ट भनेर भन्न सक्दैनौँ है त। ल, यो एक नम्बरको क्वेसन भयो, बुझिहाल्यौ। अब दुई नम्बरको क्वेसनमा जाउँ। Sentence x plus 3 equals to 7 is कुन खालको स्टेटमेन्ट हो भनेर सोधिरहेको छ है। X plus 3 equals to 7 भनेको स्टेटमेन्ट हो कि होइन कि के छ अप्सन हेर त। ट्रु स्टेटमेन्ट, यो स्टेटमेन्टै होइन। किन होइन हेर त, यो x plus 3 equals to 7 भन्ने सेन्टेन्स छ नि, यो स्टेटमेन्ट होइन। किनभने मैले के भने भन्दाखेरि स्टेटमेन्ट हुनको लागि दिएको सेन्टेन्स कि त पक्का ट्रु हुनुपर्छ कि त पक्का फल्स हुनुपर्छ। तर यहाँ के छ भने x को भ्यालु तिमीले 4 राख्यौ भने 4 plus 3 equals to 7 यो ट्रु हुन सक्छ। तर x को ठाउँमा तिमीले 4 बाहेक अरू राख्यौ भने 3 राख्यौ अरे, ल 3 प्लस 3 गऱ्यौ भने के आउँछ, 6 आउँछ, फल्स हुन सक्यो नि त। यो भेराएबल भनेको त जे पनि भ्यालु हुन सक्छ, त्यही भएर यसले ट्रु रिजल्ट पनि र फल्स रिजल्ट पनि दुइटै दिन सक्ने भएको हुनाले यसलाई हामी स्टेटमेन्ट कन्सिडर गर्दैनौँ। त्यसलाई हामी के भन्छौँ भने ओपेन सेन्टेन्स भन्छौँ। के भन्छौँ? Open sentence. यो सेन्टेन्स मात्रै हो तर स्टेटमेन्ट चाहिँ होइन है त। ल यति बुझौँ। अर्को के छ भने which of the following is a compound statement अरे। कम्पाउन्ड स्टेटमेन्ट भनेको दुईवटा सिम्पल स्टेटमेन्टहरू मिसिएर बनेको स्टेटमेन्टलाई कम्पाउन्ड स्टेटमेन्ट भनिन्छ। भने sun rises from the east, यो एउटा सिम्पल स्टेटमेन्टको एउटा एक्जाम्पल हो, एउटा मात्रै सेन्टेन्स छ र यो चाहिँ के हो, ट्रु हो भने यसलाई हामी सिम्पल स्टेटमेन्ट भन्छौँ। 5 plus 4 equals to 9 भनेको यो पनि सिम्पल स्टेटमेन्ट हो, 5 प्लस 4 भनेको 9 आउँछ, ट्रु स्टेटमेन्ट, सिम्पल स्टेटमेन्टमा गनिन्छ। हेर त यो 2 is less than or equals to 3 छ नि, यो भनेको चाहिँ के हो भने तिम्रो कम्पाउन्ड स्टेटमेन्ट। कसरी कम्पाउन्ड स्टेटमेन्ट भने एउटा स्टेटमेन्ट भनेको 2 is less than 3 भनेर छ, अर्को स्टेटमेन्ट भनेको 2 इक्वल्स टु 3 छ, दुईटालाई जोडेर एउटा कम्पाउन्ड स्टेटमेन्ट बनाइएको छ। त्यही भएर तिम्रो 3 नम्बरको एन्सर चाहिँ अप्सन सी हुन्छ। यो डी नम्बर पनि के हो भन्दा सिम्पल स्टेटमेन्ट हो है त। ल ओके, हामी क्वेसन नम्बर 4 मा जाउँ। The negation of all students are smart. यो क्वेसन गर्नलाई चाहिँ तिमीले थोरै सोच्नुपर्छ है त। The negation of all students are smart, एकचोटि तिमी थोरै गर्न खोज त। ल, all students are smart, negation भनेको के हो भने उल्टो नेगेटिभ सेन्टेन्स भनेको जस्तै हो। त्यही भएर यसलाई हेर है, म के भन्छु भने तिमीलाई यसरी सम्झ, अलको नेगेसन के हो? अलको नेगेसन भनेको सम हुन्छ। सबै अल भनेको सबैजना इन्क्लुड गर्यो, सम भनेको केहीजनालाई इन्क्लुड गर्यो भने अलको सम, सम भनेको कहाँ छ? यहाँ पनि छ, यहाँ पनि छ। हो, दुईटा अप्सन तिम्रो भयो भने यो र यो त ड्याङ्गै जाने भइहाल्यो, यो त एन्सर हुन सक्ने भएन। त्यसो भने अल स्टुडेन्ट्स are smart छ, के छ? आर स्मार्ट भनेपछि अब नेगेसन भनेपछि तिमीलाई नेगेटिभ चाहियो। Are not smart कहाँ छ हेर त, यी अप्सन नम्बर बीमा some students are not smart छ। त्यही भएर तिम्रो 4 नम्बर क्वेसनको लागि एन्सर चाहिँ 4को बी हुने रहेछ है त। यो तिमीलाई मैले सबै क्वेसन कहाँबाट गराउँदैछु भन्दाखेरि चाहिँ अस्मिता पब्लिकेसनको सेट बुकबाट गराइरहेको छु। अघि तिमीले त्यहाँ फ्रन्ट पेजमा पनि देखिहाल्यौ, त्यही पब्लिकेसनको हो, किनभने maximum of you use that के अरे Asmita's publication old is gold, त्यही भएको कारणले मैले त्यहीँबाट सिकाइरहेको छु है त। यो अब तिमीले बुझिहाल्यौ, यसलाई तिमीले एउटा स्क्रिनसट लिएर गर्न पनि सक्छौ है त। ल अब हामी जाउँ अर्को क्वेसनमा। क्वेसन नम्बर 5 मा के भनेर सोधेको छ एकचोटि तिमी हेर त। The contrapositive statement P imply Q is, हेर है। ए मलाई याद आयो, यो अस्ति मैले त्यो भिडियोमा बनाउँदाखेरि थोरै त्यहाँ अलिकति उल्टो भएछ हेर है। इन्भर्स भन्ने ठाउँमा इन्भर्स र कन्भर्स छ नि, ठ्याक्कै थोरै अलिकति उल्टो भएछ हेर है। इन्भर्स भनेको मैले त्यहाँ ठाउँको चेन्ज भनेको छु, त्यो होइन। इन्भर्स भनेको चाहिँ के हो, साइनको चेन्ज हो। यदि पी इम्प्लाई क्यू छ भने negation P imply negation Q भनेको चाहिँ के हुन्छ, इन्भर्स हुन्छ। यसलाई करेक्सन गर है, त्यो कोही बेला त्यस्तो हुन्छ अलिअलि। कन्भर्स भनेको चाहिँ ठाउँको चेन्ज हुन्छ, क्यू इम्प्लाई पी, यति कुरा याद राख है। साइनको चेन्ज भनेको इन्भर्स, ठाउँको चेन्ज भनेको कन्भर्स, यसरी सम्झ। कन्ट्रापोजिटिभ भनेको के हुन्छ, यसैको लागि म कन्ट्रापोजिटिभ निकालिदिइहाल्छु। कन्ट्रापोजिटिभ भनेको चाहिँ दुइटै, इन्भर्स पनि कन्भर्स पनि, ठाउँको पनि चेन्ज साइनको पनि चेन्ज। सुरुमा ठाउँको चेन्ज गर्दा के आउँछ, पी इम्प्लाई क्यूको क्यू इम्प्लाई पी आउँछ। अब साइन पनि चेन्ज गर्ने भनेपछि negation P negation Q imply negation P आउँछ। यो तिम्रो अप्सन नम्बर कहाँ छ त भन्दाखेरि अप्सन नम्बर सीमा छ, त्यही भएर 5 को सी चाहिँ तिम्रो एन्सर हुन गयो, ठिक छ। अब जाउँ हामी क्वेसन नम्बर 6 मा। The compound statement P conjunction negation P, हेर है, पी कन्जक्सन नेगेसन पी, यसलाई तिमी एकचोटि आफै ट्राई पनि गर्न सक्छौ, यो सजिलै छ, तर तिमीले रिजल्ट निकाल्नु पर्यो। कन्ट्राडिक्सन हो कि टौटोलोजी हो कि दुइटै हो कि दुइटै होइन, यो दुइटैलाई तिमीले निकाल्नु पर्ने हुन्छ। यसलाई मैले यहाँ सर्ट गरिदिइहाल्छु, गर्दिनँ चाहिँ तिमीले आफै ट्राई गर्दा पनि मिलाउन चाहिँ सक्छौ है। पी भनेको तिम्रो के हुन्छ, फर्स्ट स्टेटमेन्ट पी छ भने पी भनेको के हुन्छ, ट्रु ट्रु फल्स फल्स यस्तो हुन्छ। अनि क्यू भनेको के हुन्छ, ए सरी क्यू किन लेखिरहने, हामीलाई त क्यू चाहिएकै छैन, तिमीलाई त नेगेसन पी चाहिएको छ नि त। तिमीले यहीँनिर के बनाऊ भने नेगेसन पी बनाऊ, त्यो भनेको फल्स फल्स ट्रु ट्रु, हेर है। अब यसको रिजल्ट तिम्रो के आउँछ, तिमीलाई त्यही त सोधेको नि, पी कन्जक्सन नेगेसन पी भनेको चाहिँ के हुन्छ भनेर सोधिरहेको छ है त। ल ओके, यसको रिजल्ट निकाल्देऊ, तिमीले पत्ता लगाइहाल्छौ। कन्ट्राडिक्सन भनेको यदि सबै रिजल्ट फल्स आयो भने कन्ट्राडिक्सन भन्ने, यदि सबै रिजल्ट चाहिँ ट्रु आइदियो भने टौटोलोजी भन्ने, आएन भने केही पनि नभन्ने। ट्रु कन्जक्सन फल्स भनेको के हुन्छ, ट्रु कन्जक्सन फल्स। कन्जक्सनको मिनिङ भनेको यदि दुईवटै चाहिँ ट्रु छ भने मात्रै ट्रु, नत्र कुनै एउटा मात्रै पनि फल्स छ भने फल्स हुन्छ भनेर तिमीले सम्झिनु पर्यो। यहाँ ट्रु फल्समा एउटा फल्स आयो भने चाहिँ फल्स भइहाल्यो, एउटा फल्स आयो फल्स भइहाल्यो, एउटा फल्स आयो फल्स भइहाल्यो, यहाँ पनि एउटा फल्स आयो भने के भयो, फल्स भयो। सबै रिजल्ट के आए भन्दाखेरि फल्स आए, त्यही भएर यसको एन्सर भनेको तिम्रो कन्ट्राडिक्सन हुन्छ है त। Negation of P imply Q is, negation of P imply Q is के हुन्छ भन त? Negation of P imply Q भन्नुको मतलब के हो? Negation of P imply Q भन्नुको मतलब तिम्रो पी चाहिँ ट्रु क्यू चाहिँ फल्स भन्न खोजेको, ठिक छ। के अरे नेगेसन अफ पी भनेको यसरी सम्झिन सक्छौ, पी चाहिँ ट्रु क्यू चाहिँ फल्स भन्न खोजेको। त्यो कहाँ छ यहाँनिर पी कन्जक्सन, यहाँनिर अप्सन नम्बर बीमा चाहिँ यसको ल यसको गरेरै हेर्दा पनि हुन्छ। यहाँ हेर है, म यहाँ गरेर देखाइदिन्छु। 7 नम्बरको लागि ट्रुथ टेबल बनाऊ, एउटा पी, एउटा तिमीलाई चाहियो क्यू चाहियो, अनि तिमीलाई चाहियो पी कन्जक्सन, ए सरी पी इम्प्लाई क्यू चाहियो सुरुमा त, पी इम्प्लाई क्यू चाहियो, अनि तिमीलाई negation of P imply Q चाहिरहेछ हो, यहाँ हेर है, negation of P imply Q चाहिरहेछ। अब यहाँ हेर है गरौँ ल। पी भनेको के हुन्छ तिम्रो ट्रु ट्रु फल्स फल्स हुन्छ, क्यू भनेको फल्स ट्रु, सरी अल्टरनेटिभली जानु पर्यो यसमा, तिमीले लेख ट्रु फल्स ट्रु फल्स भनेर लेख। ल पी इम्प्लाई क्यू निकाल्नलाई तिमीले के सम्झिनु पर्यो भने पछाडिपट्टि क्यू आएको छ भने पछाडिको भ्यालुलाई हेर्ने, यदि पछाडिकोमा मात्रै फल्स छ भने फल्स, नत्र अरू सबै कन्डिसनमा ट्रु हुन्छ। हेर है, ट्रु ट्रु दुइटैमा ट्रु आएपछि त अभियसली ट्रु भइहाल्यो, पछाडिकोलाई मात्रै हेर ल, पछाडिकोमा फल्स छ अब त्यति बेला अगाडि हेर्ने, पछाडि फल्स छ अगाडि ट्रु छ भने हेर त पछाडिकोमा मात्रै फल्स आयो भने यसलाई फल्स लेखिन्छ। यसमा ट्रु आयो भने अभियसली ट्रु भइहाल्छ। पछाडिकोमा फल्स आयो भने अगाडि हेर्ने र त यसमा फल्स आयो, यसमा पनि फल्स आयो भनेपछि दुइटैमा फल्स आयो भने रिजल्ट ट्रु आउँछ है त। यति कुरा चाहिँ याद राख है। एउटामा मात्रै फल्स छ, यो दुइटामा हेर त यसमा मात्रै फल्स छ, पछाडिकोमा मात्रै फल्स, अगाडिकोमा ट्रु भयो भने फल्स आउँछ। यसरी दुईवटामै फल्स भयो भने पनि ट्रु नै आउँछ है त। ल ओके, नेगेसन गर्दाखेरि फल्स ट्रु फल्स फल्स आउँछ है। अब तिमीलाई मैले यसको एन्सर भनेको यो हुन्छ भनेर भनिदिइसकेँ। यसको एन्सर यहाँ हेर है, पी कन्जक्सन नेगेसन क्यू हुन्छ अरे, हो कि होइन? त्यो म चेक गराउँछु ल, यहाँनिर हेर है। पी कन्जक्सन नेगेसन क्यू, तिमीलाई त अब यहाँ नेगेसन क्यू चाहिने रहेछ। नेगेसन क्यूको लागि यहाँ टेबल बनाइदेऊ। ट्रु छ, नेगेसन भनेको फल्स हुन्छ, यहाँ फल्स छ ट्रु हुने भयो, ट्रु छ फल्स, यहाँ फल्स छ ट्रु हुने भयो हेर है। अब पी कन्जक्सन नेगेसन क्यू भन्नुको मतलब के हो त भन्दाखेरि कन्जक्सन आएपछि यदि दुईवटामै ट्रु छ भने मात्रै ट्रु, यदि छैन भने त्यस्तो कन्डिसन छैन भने अरू सबै कन्डिसनमा फल्स भनेर सम्झिने। यहाँ ट्रु आयो, यहाँ फल्स आयो, के हुने भयो? फल्स हुने भयो। हो, यहाँ ट्रु आयो, यहाँ ट्रु आयो, के हुन्छ? दुइटैमा ट्रु आएपछि त ट्रु भइहाल्यो। दुइटैमा फल्स आए पनि के हुन्छ? फल्सै हुन्छ, किनभने कन्जक्सनमा चाहिँ दुईवटामै ट्रु छ भने मात्रै ट्रु है, नत्र अरू जुनसुकै कन्डिसनमा पनि फल्स हुन्छ। एउटामा फल्स एउटामा ट्रु, एउटामा फल्स आइसक्दा के भयो? फल्स भयो। हेर त यसको रिजल्टहरू के छ? सबै सेम छ। त्यही भएर तिमीले सामान्य यति याद गरिदेऊ भने भइहाल्छ। पी इम्प्लाई क्यू भन्नु चाहिँ के रहेछ? पी कन्जक्सन नेगेसन क्यू रहेछ भनेर सम्झिन सक्छौ। पी इम्प्लाई क्यूको नेगेसन भनेको चाहिँ पी कन्जक्सन नेगेसन क्यू रहेछ भनेर तिमीले सम्झिन सक्छौ, नत्र भने यी यसरी गरेर पनि एन्सर निकाल्न सकिन्छ है त। ल 8 नम्बरमा हेर त, ल मैले तिमीलाई यो 8 नम्बरको चाहिँ आफै ट्राई गर्ने टाइम दिएँ है त। The compound statement P conjunction Q imply P is a के हो? टोटोलोजी हो कि कन्ट्राडिक्सन हो कि नाइदर टोटोलोजी नर के अरे कन्ट्राडिक्सन हो कि यो के हो तिमीले निकाल। यसको लागि के गर्ने म भनिदिइहाल्छु है। यसरी नै पी भन्ने टेबल बनाऊ, क्यू भन्ने बनाऊ, अनि त्यस पछाडि के बनाऊ? पी कन्जक्सन क्यू बनाऊ, अनि P conjunction Q imply P भनेर बनाऊ। अनि यसको रिजल्ट के आउँछ हेर है, ध्यान दिएर सुन सक्छौ नि। यो भनेको ट्रु ट्रु फल्स फल्स भयो, ट्रु फल्स ट्रु फल्स भयो। अनि पी कन्जक्सन क्यू भनेको के हुन्छ भन्दाखेरि दुइटै ट्रु आयो भने ट्रु, जस्तै दुईटा माथि ट्रु आयो ट्रु भइहाल्यो, अरू सबैमा के छ? एउटा न एउटा त फल्स छँदैछ, त्यही भएर सबै फल्स आउने भयो। अब हेर त यो इम्प्लाई पी गर्नु पर्यो क्या, यो इम्प्लाई पी, पी कहाँ छ भन्दा यतापट्टि छ भनेपछि इम्प्लाई गरिसकेपछि तिमीले पछाडिको भागलाई मात्रै हेर्दा हुन्छ। पछाडिको भागमा मात्रै फल्स छ भने फल्स, नत्र अरू जुनसुकै कन्डिसनमा पनि ट्रु हुन्छ। पछाडिको भागमा हेर त यो हो नि त, यसमा के छ? ट्रु छ भने चाहिँ अभियसली रिजल्ट ट्रु आउने भयो। पछाडि पीलाई मात्रै हेर है, पीलाई सुरुमा यहाँ ट्रु छ, अभियसली रिजल्ट ट्रु नै आउँछ। यहाँ फल्स छ भने अब हामीले अगाडिको भाग के छ यो, यसलाई हेर्ने, फल्स छ, यहाँ पनि फल्स भने के आउँछ? ट्रु नै आउने रहेछ। हो, दुइटैमा फल्स आउँदा त ट्रु हो नि त। पीमा मात्रै यदि फल्स आएर यसमा पी कन्जक्सन क्यूमा ट्रु आइदिएको थियो भने चाहिँ तिम्रो रिजल्ट फल्स आउँथ्यो, तर अहिले त दुइटैमा फल्स छ भने ट्रु आयो, यहाँ पनि फल्स यहाँ पनि फल्स भने ट्रु नै आउने रहेछ। हेर त सबै रिजल्ट ट्रु आउनु भन्नुको मतलब के हो भने टौटोलोजी हो। के अरे? टौटोलोजी। त्यही भएर 8 नम्बरको एन्सर चाहिँ तिम्रो टौटोलोजी हुने रहेछ। ओके, हामी अर्को क्वेसनमा जाउँ। Let P and Q be the two statement such that P is false and Q is true. के अरे? P भनेको चाहिँ फल्स अरे अनि Q भनेको चाहिँ के अरे? ट्रु अरे। हेर है ध्यान दिएर सुन। The truth value of conditional statement P, यो के हो क्वेसन छैन, P imply Q बनाइदिउँ ल, P imply Q बनाइदिउँ। अब त्यो क्वेसन छैन, कहाँ पुग्यो, ठिक छ मैले बनाइदिएँ आफै। यदि P भनेको चाहिँ फल्स छ अरे, Q भनेको चाहिँ ट्रु छ भने the truth value of conditional statement त्यो भनेको चाहिँ के हुन्छ भनेर सोधिरहेको छ। P imply Q भनेको के हुन्छ? P imply Q भनेको के छ? P भनेको F छ, F imply T भनेको के हुन्छ? पछाडिको भ्यालु ट्रु आयो भने अलवेज के हुन्छ? ट्रु नै हुन्छ। ल यो यसमा टिक हान्ने हो। ल यो कन्डिसनको लागि एन्सर के हुने भयो भन्दाखेरि ट्रु हुने रहेछ। बुझ्यौ नि होइन? P imply Q आयो भने तिमीले पछाडिको हेर्ने, पछाडिकोमा के आयो? ट्रु आइसक्दा त ट्रु भइहाल्यो नि, ठिक छ। ओके ल अब यहाँ हेर, the compound statement negation P conjunction negation Q is के हो भनेर सोधिरहेको छ। हेर है, नेगेसन P सजिलो छ, नेगेसन पी भनेपछि त सुरुमा पी बनाउनु पर्यो, क्यू बनाउनु पर्यो, अनि नेगेसन पी चाहिने रहेछ, नेगेसन क्यू चाहिने रहेछ, अनि तिमीलाई चाहिने रहेछ negation P conjunction negation Q, यति चाहिने रहेछ हो। यसको रिजल्ट निकाल्न सक्छौ? यो तिमीलाई मैले होमवर्क छोडिदिएँ, होमवर्क छोडिदिएँ। ल यो गर। किन होमवर्क छोडिदिएँ भन्दा यस्तो खालको धेरै टेबल बनाएर सिकाइसकेको छ नि त। ट्रु ट्रु फल्स फल्स बनाउने, यहाँ ट्रु फल्स ट्रु फल्स बनाउने। नेगेसन भनेको पीमा के छ? ट्रु ट्रु फल्स छ, यहाँ फल्स फल्स ट्रु ट्रु हुन्छ, यहाँ फल्स ट्रु फल्स ट्रु हुन्छ। त्यसको फाइनल रिजल्ट निकाल। यदि सबै फल्स आयो भने कन्ट्राडिक्सन, यदि सबै ट्रु आयो भने टोटोलोजी, यदि ट्रु फल्स ट्रु फल्स हुँदै हुँदै आयो भने नाइदर कन्ट्राडिक्सन नर टोटोलोजी है त। यो एन्सर हुनै सक्दैन। बोथ कन्ट्राडिक्सन र टोटोलोजी दुइटै एकैचोटिमा हुन सकिँदैन। त्यही भएको कारणले यिनीहरू तिनवटा मात्रै एउटा एन्सर आउँछ है त, कुनै एउटा आउँछ, तिमी गरेर आफै चेक गर्न सक्छौ है त। Let P be a true statement and Q be a false statement. हेर है, ध्यान दिएर सुन, के अरे? पी भनेको तिमीलाई ट्रु स्टेटमेन्ट दिएको छ, क्यू भनेको के दिएको छ? फल्स स्टेटमेन्ट अरे। Then the statement negation P disjunction negation Q अरे। के अरे? नेगेसन, आमा के हो यो? नेगेसन पी अनि डिसजङ्सन नेगेसन क्यू अरे। हेर है, ध्यान दिएर सुन ल, यो भनेको के हुन्छ? Negation true disjunction negation of के हो? Negation of Q. Q भनेको फल्स हो भनेपछि नेगेसन अफ फल्स भनेको मैले डाइरेक्ट एकैचोटि ट्रु लेखेँ भने बुझ्छौ? नेगेसन अफ यो ट्रु लेखेँ भने बुझिन्छ, बुझिहालिन्छ नि होइन। पी डिसजङ्सन नेगेसन क्यू छ, नेगेसन क्यू भनेको यदि क्यू ट्रु छ फल्स छ भने के हुन्छ? नेगेसन अफ क्यू भनेको ट्रु भयो भने यो भनेको के आउँछ? Negation of T disjunction T भनेको के हुन्छ? दुइटै ट्रु छ भने त अभियसली कन्जक्सन हुँदाखेरि पनि ट्रु नै हुन्थ्यो होइन। दुईवटा मध्ये एउटा मात्रै ट्रु भयो भने पनि त ट्रु नै हो, यो त ट्रु नै आउने भयो भने नेगेसन अफ ट्रु भनेको के हुन्छ? फल्स हुन्छ। ल फल्स हुने रहेछ, तिम्रो रिजल्टमा फल्स छ, अप्सन नम्बर 11 को बी भनेको फल्स आउने रहेछ। ओके, 11 को भयो। अब 12 मा जाउँ। Let P be a true statement and Q be a false statement. ल सिमिलरली यो 11 मैले कसरी सिकाएँ त्यसरी नै यो गर त, अहिले गरिहाल तिमी, ठिक छ? यो गरिहाल त 11 12 नम्बरको मिलायो भने तिमीले बुझ्यौ यो, ठिक छ? मैले मात्रै गरिदिएर त हुँदैन, तिमीले पनि एकचोटि यो ट्राई गर त, सकिन्छ नि। ल यहाँ हेर के भनेको छ, पी चाहिँ ट्रु छ अरे, पी चाहिँ ट्रु छ अरे, अनि क्यू चाहिँ के छ अरे? फल्स छ अरे भने तिमीलाई निकाल्नु पर्ने छ ट्रु कन्जक्सन फल्स। क्यू भनेको फल्स हो, तर नेगेसन क्यू भनेको के हो त फेरि भन्दाखेरि ट्रु नै हो नि त, हो। त्यही भएर ट्रु कन्जक्सन ट्रु भनेको के हुन्छ? ट्रु नै हुन्छ। दुइटै ट्रु छ भने कन्जक्सनमा ट्रु रिजल्ट आइहाल्छ है त। ल इजी थियो यो। अब हामी जाउँ अर्कोमा। यहाँ हेर है, कहाँबाट आइपुग्यो फेरि यो the statement. ल यो चाहिँ तिम्रो होमवर्क भयो। ल ठिक छ, मैले यो एउटा क्वेसन यो ठिक छ, यो अलिकति लामो छ, यसलाई तिमीले होमवर्क गर्ने है। कसरी निकाल्ने म त्यो चाहिँ भनिदिन सक्छु बरु। तिमी के गर, सुरुमा पी बनाऊ, क्यू बनाऊ, अनि पी कन्जक्सन क्यू बनाऊ, अनि त्यस पछाडि negation of P conjunction Q बनाऊ हैन। अनि त्यस पछाडि यहाँ हेर है, नेगेसन अफ के अरे पी कन्जक्सन क्यू बनाऊ, त्यस पछाडि यसको रिजल्ट जे आउँछ नि हो त्यो रिजल्ट चाहिँ यिनीहरू दिएको मध्ये कुनसँग इक्विभ्यालेन्ट छ, अर्थात् कुनसँग सिमिलर छ भनेर तिमीलाई सोधेको हो। तिमीले यसमा हिट एन्ड ट्रायल गर्ने हो, एमसिक्यूमा हिट एन्ड ट्रायल मेथड भनेको थाहा होला, कुनै एउटा लिएर गर्ने। तिमीलाई चाहिँ कुनको रिजल्ट चाहिँ यो जस्तो आउँछ लाग्छ नि, त्यो हालेर गर्ने। यो चारवटा मध्ये कुनै न कुनै गर्दा इक्विभ्यालेन्ट आइहाल्छ तिमी। अब चाहिँ हामी यो सेट भन्ने च्याप्टरको एमसिक्यूमा के कस्ता क्वेसनहरू सोध्छन् त्यसलाई हामी विस्तृत रूपमा हेरिहालौँ है त। इफ ए भनेको यति दिएको छ, बी भनेको यो दिएको छ, then A intersection B is भनेर यो त 7 8 मै 9 मै पढ्ने खालको क्वेसन हो, तिमीले गर्न जान्दछौ होला। ए इन्टरसेक्सन भनेको के हो, तिम्रो कमन पार्ट निकाल, यसमा के छ यसमा के छ हेर, कमन पार्ट निकाल, तिमी आफै यसको एन्सर के हुन्छ कमेन्टमा गर है त। ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ भनेर निकाल। ल तिमीले त्यो निकाल। अब म 2 नम्बरको सिकाउँछु, हेर है। 2 नम्बरको क्वेसनमा if A is subset of B, ध्यान दिएर सुन ल, ए is subset of के अरे बी। ल ए चाहिँ सबसेट अफ बी छ अरे भने यो अप्सन मध्ये चाहिँ कुन हुन्छ भनेर सोधिरहेको छ। हेर है, ध्यान दिएर सुन। ए सबसेट अफ बी भन्नुको मतलब के हो भने एमा भएका इलिमेन्टहरू केमा पर्छन्, बीमा पर्छन् भन्ने हो, बुझ्यौ? त्यसो भने हेर, यो के हो? बी कम्प्लिमेन्ट दिएको है, यो बी कम्प्लिमेन्ट अनि यो ए कम्प्लिमेन्ट हो। त्यसलाई त्यहाँ अलिकति त्यो त्यस्तै छ स्लाइडमा, मिलाएर बुझ। ल यहाँ हेर है, B complement is subset of A complement हुन्छ अरे। अप्सन नम्बर एले त यो भन्छ अरे। ल यहाँ हेर है, हुन्छ कि हुँदैन तिमी आफै पनि बुझ्न सकिहाल्छौ। ल एमा भएको एलिमेन्टहरू सबै बीमा पर्छन् भने तिमीलाई मैले कसरी सिकाएको छ सेटमा भने x such that x belongs to A भनेर मैले माने अरे। ल हेर, एक्स सच that ए छ भने एमा पर्ने इलिमेन्ट छ भने त्यो भनेको के हुन्छ? एमा नपर्ने इलिमेन्ट हुन्छ। के अरे? X such that x belongs to x does not belongs to A complement मैले भन्नु पर्यो। ध्यान दिएर सुन है, ए कम्प्लिमेन्ट यदि एमा पर्छ भने त्यो अभियसली ए कम्प्लिमेन्टमा पर्दैन, त्यही भएर त्यसको माथिपट्टि टुप्पोमा कम्प्लिमेन्ट आउनुको कारणै त्यही हो, ठिक छ। एमा पर्छ भने ए कम्प्लिमेन्टमा पर्दैन, त्यस्तो हो क्या, बुझ्यौ? त्यसो भने एमा जे पर्छ बीमा पनि त्यही पर्छ भनेपछि बी कम्प्लिमेन्टमा जे पर्दैन त्यो ए कम्प्लिमेन्टमा पर्छ भन्नु मिल्छ। के अरे? यहाँ है, ध्यान दिएर सुन, एमा जे पर्छ त्यो बीमा पर्छ होइन, अनि एमा जे पर्दैन त्यो त अभियसली बी कम्प्लिमेन्टमा पर्नु पर्यो नि त। त्यही भएको कारणले यहाँ है, बी कम्प्लिमेन्टमा जे पर्छ त्यो चाहिँ ए कम्प्लिमेन्टमा सिरियसली अभियसली 100% पर्छ। त्यही भएको कारणले यसको एन्सर भनेको 2 को ए हुन्छ, बुझ्यौ? कम्प्लिमेन्टमा ठ्याक्कै रेसिप्रोकल हुन्छ है, यो हाम्रो ठ्याक्कै ठाउँ चेन्ज इन्टरचेन्ज हुन्छ। जस्तै A is subset of B भनेर दिएको छ भने B complement will be the subset of A complement. यो एउटा रुल नै पनि हो, तिमीले यो कुरालाई याद राखेको राम्रो। ए 2 नम्बरको एन्सर ए रहेछ भनेर बुझ्न सक्छौ। ओके, ल क्वेसन नम्बर 3 मा हेर त। क्वेसन नम्बर 3 मा तिमीलाई राम्रो ट्रिकी क्वेसन सोधिरहेको छ, ए माइनस बी। यो ए माइनस बी भनेको तिमीले बुझेको हुनुपर्छ क्या। ए माइनस बी भनेको के हो मैले भनिसकेको छु, अर्थात् अथवा भनौँ तिमीले अगाडि नै 9 10 मा नै पढिसकेको छौ। ए माइनस बी भनेको एमा मात्रै पर्ने बीमा नपर्ने हो कि होइन, एमा पर्ने बीमा नपर्ने भन्ने हो, ठिक छ। यो र अब यो कुनसँग इक्विभ्यालेन्ट हुन्छ भनेपछि ए इन्टरसेक्सन बी त यो अभियसली हुनै सक्दैन, किन भन त एमा पर्ने बीमा नपर्ने भनेपछि त ए इन्टरसेक्सन बी हुन्छ? हुँदैन नि त, त्यो मिस्टेक भइहाल्यो। A complement intersection B complement अरे, A complement intersection B complement यो हुन सक्ला। ल हेर्नु है, A complement intersection B complement भनेको मतलब के हो भने एमा पर्ने बीमा नपर्ने भनेको छ हो, एमा पर्ने बीमा नपर्ने भनेपछि ए यो पनि होइन, किनभने ए कम्प्लिमेन्ट आइसकिसकेपछि त एमा नपर्ने भनेर बुझ्यो नि त, यो पनि होइन। ल अर्को हेर त, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट हो, यो चाहिँ तिम्रो एन्सर हुन्छ, यो चाहिँ तिम्रो के हुन्छ एन्सर हुन्छ। किन भन त ए भनेको ए भइहाल्यो छँदैछ, इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको के हो बीमा नपर्ने हो नि त, बीमा नपर्ने। ए माइनस बी भनेको चाहिँ ए इन्टरसेक्सन बीमा नपर्ने भन्ने बुझ्न सकिन्छ। त्यही भएर यसको एन्सर चाहिँ 3 को सी हुन्छ है त, बुझ्यौ के अरे? ए माइनस बी भनेको एमा पर्ने बीमा नपर्ने हो भने जस्तै ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भन्नुको मतलब पनि त्यही हो, एमा पर्ने र यो बीमा नपर्ने, बी कम्प्लिमेन्ट भनेको त बीमा नपर्ने हो नि त। त्यही भएको कारणले तिम्रो एन्सर भनेको 3 को सी हुन्छ। Which of the following is true अरे। ल यहाँ मध्ये कुन चाहिँ ट्रु हो, यो त तिमीलाई प्रुभ गर भनेर पनि सोधिदिन्छ है त कोही बेला, ध्यान दिएर सुन है, यो कुन ट्रु हो कुन फल्स हो, अथवा भनौँ यहाँनिर क्वेसन सोधिरहेको छ, यो 4 नम्बरको क्वेसन अलिकति यहाँ ठिक छैन, यसलाई म बनाइदिन्छु है त। ल यो एन्सर कुनै नि, ल नत्र भने यसैलाई एन्सर मान्दा नि भइहाल्छ। ल ए इन्टरसेक्सन बी भनेको चाहिँ A minus B union B minus A हो अरे, यो हो होइन, त्यो रङ भयो। ए सिमेट्री बी भनेको चाहिँ A minus B union B minus A हो, यो चाहिँ तिम्रो एन्सर हुन्छ यो क्वेसनमा। के अरे यो चाहिँ तिम्रो एन्सर हुन्छ। तिमीलाई मैले सिकाएको छ नि त सिमेट्रीको होइन, सिमेट्रीवाला ए सिमेट्री बी भनेको A minus B union B minus A हो, यो हो है, त्यही भएर याद राखेर बस। ल तिमीलाई म अर्को यो तिम्रो अस्मिता सेट बुकमा चाहिँ के छ भने नि, यस्तो छैन है क्वेसन, थोरै यहाँ स्लाइड बनाउँदा अलिकति गलत भयो। यस्तो क्वेसन छ भने यसको एन्सर यो हुन्छ है त, यस्तो क्वेसन दिएको छ भने यो चाहिँ ट्रु हो नि त, त्यही भएर यसलाई तिमीले टिक हान्ने होइन। तर अब तिम्रो सेट बुकमा चाहिँ के छ भने क्वेसन ए सिमेट्री बी अनि यहाँ पनि ए सिमेट्री बी नै छ हो। यस्तो छ भने चाहिँ के गर्ने भन्दाखेरि तिम्रो यो all of this option are true भनेर तिमीले टिक हान्नुपर्ने हुन्छ। किन भन त, किनभने तिम्रो यहाँनिर हेर त which of the following is true भन्दाखेरि यो पनि ट्रु हो। ए सिमेट्री बी भनेको A minus B union B minus A हो, यो ट्रु हो। हेर है, बुकमा चाहिँ यस्तो छ है। ल, ए सिमेट्री बी भनेको A minus B union B minus A पनि हो, एउटै अप्सन छ। ओके, सेम सेम रहेछ, पाइहाल्यो, त्यो भइहाल्यो। अनि यहाँ हेर, ए सिमेट्री बी भनेको ल ए होइन, यो अलिकति यहाँ गलत भयो, यो छोडिदेऊ, त्यो अघिकै क्वेसन सम्झ भयो। ल, त्यति नै अप्सन एन्सर बी भयो है त। त्यो बुकमा चाहिँ के छ भने त्यहाँनिर के छ भन्दाखेरि सबैमा सिमेट्री बनाइदिएको छ, अनि A minus B union B minus A छ, अर्कोमा A minus B union A B minus A union A minus B छ, अनि यहाँनिर A symmetry B equals to A intersection B union B intersection A, यस्तै के छ त्यो अप्सन हेर, त्यहाँ 4 नम्बरमा तिमीले त्यसरी गर्न सक्छौ। अहिलेको लागि यसको कुन ट्रु हुन्छ भन्दाखेरि 4 को बी चाहिँ तिम्रो ट्रु एन्सर हुन्छ, त्यो कन्डिसन टिक गर है त। ल, if A B and C are 3 sets, ल राम्रो क्वेसन छ यो। ए बी र सी चाहिँ तिनवटा सेट्स छन् भने A minus B intersection C is भनेर सोधिरहेको छ। हेर है, ध्यान दिएर सुन, A minus B intersection C अरे। ल, ए माइनस के अरे, बी इन्टरसेक्सन सी अरे। भन्नुको मतलब के हो त भन्दाखेरि एमा पर्ने तर बी इन्टरसेक्सन सीमा नपर्ने भन्न खोजेको। यसको एन्सर चाहिँ के छ अब यहाँ A minus B intersection A minus C अरे। के अरे? A minus B intersection A minus C एउटा अप्सन। अर्को अप्सन हेर, A minus B union B minus C। अर्को अप्सन हेर, A minus B union A minus C। A minus B यो अब के हो त भनेर तिमीलाई लाग्दैछ भने तिमी के गर भने यसलाई x such that x belongs to A minus B intersection C भनेर गरिदेऊ। मैले सिकाएको छ नि त यो कसरी गर्ने भनेर। ल, यसलाई गरिदेऊ, x such that x belongs to A and x does not belongs to के हुन्छ, बी हुन्छ, हो कि होइन? हो नि त, तिमीलाई थाहा छँदैछ। यो भनेको एमा पर्ने तर माइनस आयो भने does not belongs to B intersection C भनेर लेखिदिने। ल, यति भयो। अर्को भनेको के हुन्छ, x such that x belongs to A and x does not belongs to B intersection C छ भने तिमीले के गर्न सक्छौ भने x does not belongs to B or, हेर है यहाँ डज not belongs to छ र इन्टरसेक्सनको साइन छ भने तिमीले अर युज गर्नुपर्छ। बुझ, कुरा बुझ। यहाँनिर बिलोङ्स टु भएको थियो भने तिमीले एन्ड युज गर्नुपर्ने हुन्थ्यो है त। यो कुरालाई याद गर है, ख्याल गर। अनि यहाँ के हुन्छ भने x does not belongs to C हुन्छ। ल हेर है, अब के आयो त भन्दाखेरि x such that x belongs to A and x does not belongs to B भयो। यसलाई ब्राकेटमा हाल्नुपर्छ, यसलाई ब्राकेटमा हाल्नुपर्छ, किनभने यहाँ ब्राकेटमै छ, यता तलपट्टि पनि ब्राकेटमै लेख्नुपर्छ। X such that x belongs to A and x does not belongs to B भयो। अनि यहाँ बिचमा अर छ नि त, त्यही भएर अर लेख्ने। अनि के गर्नु पर्यो, x belongs to ए छँदैछ, यही लेखेँ। अनि and x does not belongs to के छ, सी छ भने ओके, यति आयो। तिम्रो एन्सर के आउँछ भने अब x such that x belongs to A, x belongs to A and x does not belongs to B भन्नुको मतलब के हो भने ए माइनस बी हो। अनि अर भनेको युनियन भइहाल्यो। अनि यो भनेको के हो, ए माइनस सी हो। X belongs to A and x does not belongs to C भन्नुको मतलब ए माइनस सी हो नि त। तिम्रो एन्सर के रहेछ भन्दाखेरि ए माइनस बी अनि युनियन ए माइनस सी रहेछ। ल, यति आयो, ठिक छ। अब यो एन्सर आयो, यो अप्सनमा छ, कहाँ छ, A minus B union A minus C, हेर त यो अप्सनमा रहेछ। यदि तिमीले यो गरेको बुझेनौ भने नि तिमीले सेटको त्यो अगाडिको भिडियो छ त्यसलाई मजाले हेऱ्यो भने त्यहाँ मैले मजाले गरिदिएको छ, त्यसलाई मजाले हेरेर तिमीले पढ्न सक्छौ, किनकि यो त मैले क्वेसन सल्भ गरेको मात्रै हो नि त, तर बुझिरहेको छ, के नबुझ्नु र। यो जे छ त्यसलाई मैले त्योसँग बिलोङ्स टु गरिदिएँ, एक्स चाहिँ त्यसमा पर्छ भनेर मैले माने, अनि सल्भ गरेँ x belongs to A and x does not belongs to हेर है, यो भन्नुको मतलब एमा पर्छ तर यो बी इन्टरसेक्सन सीमा पर्दैन भनेको मैले त्यही लेखेँ। त्यस पछाडि यो डज not belongs to र इन्टरसेक्सन भन्नुको मतलब के हो त भन्दाखेरि तिम्रो त्यसले के दिन्छ तिमीलाई भन्दाखेरि अर दिन्छ। डज not belongs to र इन्टरसेक्सनमा अर आउँछ हेर है, डज not belongs to र युनियन हुनु भने चाहिँ एन्ड आउँथ्यो, तर वास्तवमा चाहिँ बिलोङ्स टु हुनु भने चाहिँ बिलोङ्स टुको कन्डिसनमा चाहिँ फेरि इन्टरसेक्सन भनेको एन्ड र युनियन भनेको चाहिँ अर हुन्छ है। यो कुरालाई चाहिँ ख्याल गर नि, डज not belongs to आयो भने उल्टो उल्टो सम्झिने। Okay, x belongs to A and x does not belongs to B, एउटा ब्राकेट खोलियो खोलियो, फेरि अर्कोचोटि त यसले ब्राकेट खोल्नु पऱ्यो नि त, x belongs to A and x does not belongs to C छ भनेपछि मैले दुइटैमा ब्राकेट खोलिदिएँ। त्यसको रिजल्ट के आयो त भन्दाखेरि X belongs to A and X does not belongs to B भन्नुको मतलब के हो? एमा पर्छ तर बीमा पर्दैन, बीमा पर्दैन, यहाँ डज not belongs टूको साइन है, बीमा पर्दैन भनेपछि ए माइनस बी भयो। त्यसरी नै अर भनेको युनियन लेख्दै, एमा पर्छ सीमा पर्दैन भनेको ए माइनस सी हो, मैले लेखिदिएँ। अब यसलाई कम्बाइन नै लेख्दाखेरि A minus B union A minus C आउने रहेछ। तिम्रो अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर हुने रहेछ। भिडियो 2 हेरेको छैन भने सेट भन्ने च्याप्टर त्यहाँ मजाले विस्तृत रूपमा हामीले अगाडि नै पढिसकेका छौँ, त्यसलाई एकचोटि हेरेर आउनुपर्ने हुन्छ। ल अब यो 6 नम्बरको क्वेसनलाई हेर त, the number of subset of set A having 4 elements अरे। जब तिम्रो चारवटा इलिमेन्ट हुन्छ, यो कुरालाई याद राख है, चारवटा इलिमेन्ट हुँदाखेरि तिम्रो नम्बर अफ सबसेट कतिवटा हुन्छ भनेर सोधिरहेको छ। यो लगभग 9 नत्र 10 क्लासतिर तिमीले पढेको हुनुपर्ने हो, थोरै याद छैन भने म भनिदिन्छु हेर है। एउटा मात्रै इलिमेन्ट छ भने, 1 मात्रै छ भने यसको सबसेट कतिवटा हुन्छ हेर है। 1 इलिमेन्ट भनेर सोध्यो भने एउटा केही पनि नभएको फाइ, अनि अर्को भनेको 1 हुन्छ। हेर त तिम्रो कतिवटा हुन्छ भने जम्मा दुईवटा सबसेट हुने रहेछ। एउटा इलिमेन्ट छ भने दुईवटा सबसेट रहेछ हो। अनि अर्को भनेको 1, 2, जब दुईवटा इलिमेन्ट हुन्छ त्यति बेला एउटा फाइ भइहाल्यो, अनि अर्को भनेको 1 मात्रै, अनि अर्को भनेको 2 मात्रै, अनि अर्को भनेको 1 र 2 दुइटै। कतिवटा आयो? 1 2 3 4 आयो। के आयो? 1 2 3 4वटा। तिम्रो यदि दुईवटा इलिमेन्ट भनेर सोध्यो भने तिम्रो 4 चाहिँ एन्सर हुन्छ है त। अनि अर्को भनेको यदि तिनवटा इलिमेन्ट आयो भने है त, 1 2 3 छ भने यसको सबसेटहरू के के हुन्छन् भने एउटा फाइ भइहाल्यो, अनि एउटा भनेको ल म यो बनाउँदिनँ ल, कर्ली ब्राकेट टाइम धेरै लाग्ने हुन्छ। एउटा फाइ भयो, एउटा 1 मात्रै भयो, एउटा 2 भयो, अनि एउटा 3 मात्रै भएको भयो, ठिक छ। अनि अर्को भनेको 1, 2 भएको, अनि अर्को भनेको 1, 2 भएको, यसरी लेखिदिन्छ ल। अर्को भनेको 1, 3 भएको, अनि अर्को भनेको 2, 3 भएको, अनि अर्को भनेको 1, 2, 3 भएको। हेर त कतिवटा भएको? 1 2 3 4 5 6 7 8वटा। जब तिम्रो एउटा इलिमेन्ट थियो, फर्मेटलाई पक्ड है, जब तिम्रो एउटा इलिमेन्ट थियो त्यति बेला दुईवटा सबसेट थियो। कतिवटा थियो अरे? दुईवटा थियो। एउटा इलिमेन्ट हुँदाखेरि दुईवटा सबसेट। जब तिम्रो दुईवटा इलिमेन्ट हुन्छ त्यति बेला फोरवटा सबसेट। जब तिम्रो थ्रीवटा इलिमेन्ट हुन्छ त्यति बेला एटवटा रहेछ। बुझ्यौ? फर्मेट पक्ड्यौ? पक्ड्यौ कि छैन? छैन नि हेर है। एउटा हुँदा 2, अनि फेरि दुईवटा हुँदा इन्टु 2 गर्यो 4 भयो, फेरि तिनवटा हुँदा इन्टु 2 गर्यो 8 भयो। भनेपछि अब चारवटा हुँदाखेरि के हुने रहेछ? यसको तिनवटाको 8 इन्टु 2 गर्दाखेरि 16वटा सबसेट हुन्छ। त्यो भनेको यो एन्सर हुन्छ, नत्र आफै निकालेर हेर्दा पनि सकिहाल्छौ है त। ल 16वटा हुन्छ, तिमी निकाल्न सक्छौ। ल अब म गएँ क्वेसन नम्बर 7 मा। For any sets A and B, A intersection B minus A equals to भनेर सोधिरहेको छ है। For any sets A and B, A intersection B minus A अरे हेर है। A intersection B minus A भनेको के हो त भने बी माइनस ए भनेको सुरुमा के हो त्यो बुझौँ है। बी माइनस ए भनेको के हो भने बीमा पर्ने तर एमा नपर्ने। के अरे? बीमा पर्ने तर एमा नपर्ने। बी माइनस ए भनेको बीमा पर्ने तर एमा नपर्ने, यति कुरालाई याद राख है। भने त्योसँग तिमीले ए को इन्टरसेक्सन गर्यौ भने के आउँछ त भन्दाखेरि फाइ आउनु पर्यो कि परेन? मैले अघि भनिसकेँ है, इन्टरसेक्सन भनेको कमन पार्ट हो। अनि हेर त बी माइनस एले त मैले अघि तिनचोटि भनिसकेँ, अब फेरि एकचोटि भन्छ चारचोटि। बी माइनस ए भनेको बीमा पर्ने तर एमा नपर्नेलाई हामी बीले डिनोट गर्छौँ भने यसले भन्छ एमा नपर्ने, अनि एमा नपर्ने र ए को के चाहिँ इन्टरसेक्सन हुन्छ त? केही पनि हुँदैन। त्यही भएर तिम्रो अप्सन नम्बर बी चाहिँ तिम्रो एन्सर हुन्छ, त्यो भनेको फाइ है त। ल ओके, अब त्यस पछाडि हेर त, which of the following is not true भनेर सोधिरहेको छ। कुन चाहिँ ट्रु होइन भनेर सोधेको छ है। नटलाई ख्याल गर, नट भनेको होइन भनेको नि त। Which of the following is not true भनेर सोधिरहेको छ। ल phi is subset of phi अरे, एउटा कुरा यो दिइरहेको छ हेर है, phi is subset of phi, ठिक छ। अनि फाइ बिलोङ्स टु यो फाइ भनेर दिइरहेको छ, ओके। अनि फाइ इक्वल्स टु 0 भनेर दिइराखिरहेको छ। अनि phi is subset of A, A is a set भनिदिइरहेको छ भने कुन चाहिँ फल्स हो भनेर तिमीले निकाल्नु पर्नेछ। हेर त, यो सिधै तिमीले यसो हेऱ्यौ भने यो चाहिँ तिम्रो के हो त भन्दाखेरि फल्स स्टेटमेन्ट हो। किन भन त मैले अरू कुरालाई हेरिनँ है, यसलाई मात्रै हेरेँ। किनभने तिम्रो यदि सेटमा यो 0 छ भने त 0 हुनु भनेको मतलब त एउटा इलिमेन्ट त छ नि त, यसलाई तिमीले फाइ भनेर भन्न मिल्दैन।
तर तिमीले यो फाइ भनेको चाहिँ के हो त भन्दाखेरि केही पनि नभएको एम्प्टी सेट, नल सेट भनेर पढेको छौ। तर जब तिमीले सेटमा जिरो मात्रै देख्यौ भने जिरो भनेको चाहिँ के हो, इलिमेन्ट नभएको भनेको होइन क्या। जिरो भनेको चाहिँ एउटा इलिमेन्ट हो, एउटा इलिमेन्ट चाहिँ छ है। फाइ भनेको चाहिँ केही पनि नभएको, खाली भन्न खोजेको हो, ठिक छ। तिम्रो यो 8 को सी चाहिँ तिम्रो यसको एन्सर हुनुपर्ने है त। ल ओके, अब हामी जाउँ अर्कोमा। 9 नम्बरको क्वेसन हेर त। ए भनेको यति छ, the number of subset of A. हेर त कस्तो राम्रो क्वेसन छ, हेर है। जम्मा जम्मी कतिवटा, अघि भर्खर मैले सिकाएँ, 1 2 3 4वटा छ। 4वटा इलिमेन्ट छ भने त्यसको नम्बर अफ सबसेट भनेको के हुन्छ, अहिले भर्खर गरेर आएको हो नि, 16वटा हुन्छ भनेर, त्यही हो। Okay, if A intersection B equals to phi, then यदि ए इन्टरसेक्सन बी भनेको चाहिँ फाइ छ भने, यहाँ यो कम्प्लिमेन्ट हो है, ल यो कम्प्लिमेन्ट हो, कम्प्लिमेन्ट कम्प्लिमेन्ट, ल यहाँ है ए इन्टरसेक्सन बी भनेको चाहिँ फाइ छ भने भन्नुको मतलब के हो भने ए इन्टरसेक्सन सी भनेको चाहिँ फाइ सक्यो, केही पनि छैन भनेको हो नि त। त्यही भएको कारणले के हुन्छ त्यो निकाल त, B is subset of A complement हुन्छ अरे, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन त्यो निकाल। अनि ल यो मैले होमवर्क दिएँ है त, यो मैले होमवर्क दिएँ तिमीलाई, योलाई कमेन्टमा गर्दा नि हुन्छ। तिम्रो एन्सर कति आउँछ तिमीले यसको एन्सर चाहिँ कमेन्टमा गरिदेऊ है त। ल यो 10 नम्बरको चाहिँ तिमीलाई होमवर्क भयो, तिमीले गर। यो मैले अगाडि नै त्यो सेटको भिडियो पार्ट 2 मा नै मैले गराइसकिसकेको छ, प्रुभै गर्न सिकाएको छ। यस्तो खालको क्वेसनहरू हेर्दा हुन्छ। ल which one is a null set अरे, कुन चाहिँ नल सेट हो भनेर सोधिरहेको छ। X such that x equals to x, x equals to x चाहिँ नल सेट हो भनेर सोधिरहेको छ। अर्को x such that x does not belongs to x अरे, एक्स चाहिँ एक्ससँग बिलोङ्स गर्दैन भनेर सोधिरहेको छ। X such that x square equals to x square भनेर सोधिरहेको छ। X such that x does not belongs to x square भनेर भनिरहेको छ भने कुन चाहिँ नल सेट हो? नल सेट भनेको कस्तो अरे, नल सेट भनेको केही पनि इलिमेन्ट नभएकोलाई नल सेट भनेर भनिन्छ। भने तिमीले यसो हेर त, x such that x belongs to x भनेको त केही न केही भ्यालु छ भन्न खोजेको हो, ठिक छ। X such that x belongs to x छ भनेको मतलब केही न केही तिम्रो भ्यालु चाहिँ एक्ससँग बिलोङ गर्छ भने त्यो छ, यहाँ केही न केही भ्यालु छ। नल सेट भनेको केही पनि नहुनु। X such that x does not belongs to x भनेको एक्स चाहिँ एक्स भित्रै पर्दैन भन्नुको मतलब यो चाहिँ के हो भने तिम्रो नल सेट हुन्छ है त। ल यो कुरालाई ख्याल गर, x does not belongs to x छ भने यसलाई नल सेट भन्छ। यस्तो पनि लाग्न सक्छ कोही बेला x does not equals to x square छ, यो चाहिँ तिम्रो एन्सर हो कि जस्तो पनि लाग्न सक्छ। हेर है, x does not belongs to x square भनेको एक्स चाहिँ एक्स स्क्वायरमा बिलोङ्स गर्दैन, तर केही न केहीसँग त बिलोङ्स गर्छ नि त। त्यही भएको कारणले बिलोङ्स भन्दा is not equals to भन्दैन, is not equals to x square भने त्यो पाइहाल्यो। ल हेर है, यो डज not belongs to हो, ल यो पाइन्छ, यो केही न एक्स स्क्वायरसँग बिलोङ गर्दैन अथवा पर्दैन भने अरू केही न केहीसँग मिल्छ, तर एक्स चाहिँ यदि एक्स नै होइन भन्नुको मतलब त के हो, नल सेट हो नि त, फाइ हो, फाइ। ओके ल यहाँ हेर, यो 12 नम्बरको क्वेसन मिस्टेक रहेछ, मैले यहाँ करेक्सन गरेँ। सेट बुकमा के छ भने x intersection x union y भनेर दिएको रहेछ, त्यही त। त्यो भनेको अब यसको एन्सर चाहिँ के हुन्छ भनेर तिमीले निकाल्नु पर्यो है, म यसलाई सिकाइहाल्छु। एक्स युनियन why भनेको के हो भने हेर है, ध्यान दिएर सुन, यहाँ हामीलाई क्वेसनले दिएको छ x y are subset of universal set U भनेर दिएको छ भने एक्स युनियन why भनेको मतलब एक्स र वाइमा पर्ने इलिमेन्टहरू सबैलाई तिमीले कम्बाइन्डली विथआउट रिपिटेसन लेख्यौ भने तिम्रो युनियन आयो हो। फेरि त्यो युनियन र इन्टरसेक्सन अफ एक्स गर्यौ भने त फेरि के भयो, एक्समा परेको इलिमेन्ट त सबै इन्टरसेक्सनको पार्टमा आयो नि त, त्यही भएर तिम्रो एन्सर भनेको चाहिँ यसको एक्स हुन्छ है। बुझ्यौ नि होइन, किन यस्तो भयो? किन यस्तो भयो भन्दाखेरि एक्स युनियन why भनेको एक्स र वाइमा भएका इलिमेन्टहरू कम्बाइन्डली तिमीले लेख्यौ, अनि फेरि त्यो लेखिसकेको इलिमेन्ट र एक्समा भएको इलिमेन्टलाई कमन तान्ने हो भने अभियसली एक्समा भएको सबै इलिमेन्ट पर्छ, त्यही भएर तिम्रो एन्सर एक्स भन्ने हुन्छ यसको। ओके, अब हामी जाउँ यो क्वेसनमा। 2 मार्क्सको लागि लोजिक भन्ने च्याप्टरबाट यस्तो खालको क्वेसन सोध्ने रहेछ है त। म सिकाउँछु अब। Define negation of a statement, find the negation of a following भनेर सोधिरहेको छ। नेगेसन अफ the statement भनेको के हो, तिमीले लेख्न सक्छौ नि त, the negative of the given statement is called negation of the statement भनेर लेख्देऊ, त्यो डेफिनेसन आफै लेख है त। Find the negation of the following भनेर सोधिरहेको छ। यसको नेगेसन के हुन्छ भने एक्स is, यो भनेको के हो, x is less than 0, यो भनेको त्यही हो। अब यसलाई वर्डमा लेख्दाखेरि हेर है, x is not less than 0 भनेर लेख्दा नि हुन्छ, अथवा x is greater than 0 भनेर लेख्दा हुन्छ। वर्डमा लेख्दा यस्तो, यसको डाइरेक्ट तिमीले एन्सर लेखिदिँदा नि हुन्छ। यसको नेगेसन भनेको के हुन्छ भने x is greater than 0 भनेर लेखिदेऊ, ठिक छ? भयो, ओके, यति लेख्देऊ। Some students are weak in mathematics है, यो लेख्नु पर्दैन, मैले तिमीलाई बुझाउनलाई मात्रै हो। Some students are weak in mathematics छ भने यसको नेगेसन गर्दा समको नेगेसन के हुन्छ? अल हुन्छ, हो कि होइन? अल स्टुडेन्ट्स are विकको के हुन्छ अब भन्दाखेरि स्ट्रङ लेख्नु होइन, are not लेखिदेऊ ल, are not weak in mathematics, ल यति लेखिदेऊ भने भइहाल्छ, ठिक छ? All students are not weak in mathematics भनेर लेखिदेऊ, तिम्रो यसको एन्सर सक्यो। अब हामी जाउँ अर्को क्वेसनमा। Find the truth value of biconditional statement P and Q where P represents 2 is an even number and Q represents 4 is an even number अरे। के अरे? Find the truth value of biconditional statement P and Q where P ले चाहिँ के भन्छ अरे? 2 is an even number भनेर भन्छ अरे, Q ले चाहिँ के भन्छ अरे? 4 is an even number भनेर भन्छ अरे। हामीलाई यसको के चाहिएको छ? के भनेको छ? फाइन्ड the truth value भनेर भनिरहेको छ हो। के को लागि? Find the truth value for biconditional statement है। बाइकन्डिसनल भनेको पी कन्डिसन बीलाई क्यूलाई गर्ने, क्यूले पनि पीलाई गर्ने, दुईटालाई गर्ने। ओके, यसको ट्रुथ भ्यालु निकाल्नु अरे। ल यसको सुरुमा स्टेटमेन्ट बनाइदिउँ ल। 2 is an even number लेख त, 2 is an even number if and only if, if and only if 4 is an even number भनेर मैले लेख्नु पर्यो। के अरे? 4 is an even number. ल मैले यसलाई वर्ड्समा लेख्दाखेरि के हुने रहेछ त भन्दाखेरि P by conditional Q छ भने P लेख्ने सुरुमै 2 is an even number. मैले त्यसलाई के भनेको थिएँ? बाई कन्डिसनललाई जोड्दाखेरि बाई कन्डिसनल भनेको बेलामा तिमीले के युज गर्नुपर्छ भने if and only if भन्ने युज गर्नुपर्छ। यो कुरा याद राख। त्यसलाई अब मैले वर्डमा लेख्दा के हुने भयो भन्दाखेरि 2 is an even number if and only if 4 is an even number भनेर मैले भने। हेर है, तिमीलाई के सोधेको छ? Find the truth value of biconditional statement भनेर सोधिरहेको छ। यो त्यसको ट्रुथ भ्यालु निकाल्नको लागि के भयो भन्दा यो ट्रु छ कि फल्स छ भनेर हेर है, ध्यान दिएर सुन। यो 2 is an even number भनेको ट्रु भइहाल्यो, हो कि होइन? ट्रु टी भनेको त यो भनेको त ट्रु हो नि त, 2 भनेको इभन नम्बर हो, 4 पनि के हो? इभन नम्बर हो भने दुइटै के हो? इभन नम्बरहरू हुन्। ट्रु ट्रु छ स्टेटमेन्ट भने यसको हाम्रो ट्रुथ भ्यालु भनेको के हुन्छ भने ट्रु नै हुन्छ। के हुन्छ अरे? ट्रु नै हुन्छ। ल ध्यान दिएर सुन है। ल यसलाई मैले यहाँ पी अनि यहाँनिर क्यू बनाएर टेबलै बनाएर देखाएँ भने पनि यहाँ आएर पी यति, ओके, यसको पी बाई कन्डिसनल क्यू, ल यति गरेर देखाइदियो। ट्रु ट्रु फल्स फल्स लिने, यसमा ट्रु फल्स ट्रु फल्स लिने, ट्रु ट्रु गर्दाखेरि बाई कन्डिसनल भनेको के हो भने यदि हाम्रो दुइटैमा ट्रु छ भने के हुन्छ? ट्रु हुन्छ। दुइटैमा ट्रु छ भने पनि ट्रु, दुइटैमा फल्स छ भने पनि फल्स, एउटा ट्रु एउटा फल्स छ भने फल्स हुन्छ है त। एउटा फल्स आयो भने फल्स भइहाल्यो, एउटा फल्स आयो भने फल्स भइहाल्यो, फेरि दुइटैमा फल्स छ भने के हुन्छ? ट्रु हुन्छ। यो हो यसको ट्रुथ टेबल भनेको। ट्रुथ टेबल भनेको यो हो। ट्रुथ भ्यालु भनेको चाहिँ के छ हाम्रो? ट्रुथ टेबल बना भन्दै भने यो गरेर देखाइदिने। अहिले हामीलाई ट्रुथ भ्यालु मात्रै सोधेको छ, त्यही भएर यसको यो लेखिदिने, वर्डमा लेखिदिने। त्यस पछाडि यो चाहिँ के छ भन्दाखेरि ट्रु छ, 2 पनि इभन नम्बर हो र के छ? 4 पनि इभन नम्बर हो। त्यही भएको कारणले दुइटैको बाई कन्डिसनल गर्दा दुइटै ट्रु ट्रु आयो भने के हुन्छ भन्दाखेरि रिजल्ट ट्रुथ भ्यालु पनि ट्रु नै आउँछ भनेर तिमीले लेख्न सक्छौ। Okay, for any statement P and Q prove that यो P disjunction P conjunction Q equals to P with the help of truth table भनेर सोधिरहेको छ। ठिक छ, यो क्वेसन म गरिदिइहाल्छु। यहाँ हेर है, यसलाई तिमीले के गर भने, हेर है, यसलाई तिमीले के गर भन्दाखेरि सुरुमा P भनेको लेख, P लेख, त्यस पछाडि Q लेख, अनि तिमी लेख P conjunction Q लेख, अनि त्यस पछाडि लेख P disjunction P conjunction Q लेख। ओके, अनि ल यति लेख है, ध्यान दिएर सुन, भइहाल्यो। P भनेको के छ? ट्रु ट्रु फल्स फल्स लेख्ने, यसको ट्रु फल्स ट्रु फल्स भनेर लेख्ने। P conjunction Q भनेको कन्जक्सनको के अरे कन्डिसन? कन्जक्सनमा यदि दुईटै ट्रु छ भने मात्रै ट्रु, नत्र भने सबै कन्डिसनमा फल्स। हेर त, दुईटैमा ट्रु आयो भने के अरे? ट्रु। एउटामा फल्स आइसक्दा फल्स भइसक्यो, एउटामा फल्स आइसक्दा फल्स, दुईटैमा फल्स आयो भने फल्सै हुन्छ है त। P disjunction P conjunction Q भनेको के हुन्छ भने यो र यसको हेर्ने, डिसजङ्सन बिचमा छ भने डिसजङ्सन भन्नुको अर्थ यदि दुईटा मध्ये एउटा मात्रै ट्रु छ भने पनि ट्रु हुन्छ क्या। भन्नुको मतलब दुईटै फल्स आए मात्रै फल्स, नत्र जुनै पनि कन्डिसनमा ट्रु। हेर त, एउटा ट्रु आइसक्दा तिमीले के लेख? ट्रु लेख। यसमा हेर, फल्स आयो, फल्स आयो हो यस, तर यता हेर त, यसमा त ट्रु छ भनेपछि ट्रु आयो, यसमा फल्स आयो, यसमा फल्स, दुइटै फल्स आयो नि त, दुइटै फल्स आयो भने चाहिँ फल्स। हेर त, यसमा पनि फल्स, यसमा पनि फल्स, दुइटै फल्स आयो भने चाहिँ के हुन्छ? फल्स हुन्छ। ओके, तिमीलाई के भन्दैछ भने सो that यसको रिजल्ट र पीको रिजल्ट चाहिँ के हुन्छ? सही हुन्छ भनेर सोधिरहेको। यसमा पनि ट्रु छ, यसमा पनि ट्रु छ, यसमा ट्रु छ, यसमा पनि ट्रु छ, यसमा फल्स छ, यसमा फल्स छ, यसमा फल्स छ, यसमा फल्स छ। यी तिमीलाई भनेको क्वेसन आइसकिसक्यो भनेपछि तिमीले लेखिदेऊ P disjunction P conjunction Q भनेको चाहिँ इक्वल्स टु पी हुँदो रहेछ भनेर प्रुफ भयो। बुझ्यौ? ट्रुथ टेबलको हेल्पबाट यसरी प्रुफ गर्न सकिन्छ। ल, अब हामी अर्को क्वेसनमा जाउँ। For any statement P and Q prepare a truth table for यति यति यो भनेर सोधिरहेको छ। ल, तिमीलाई मैले यो क्वेसन गर्न सिकाउँछु। क्वेसन सार्दै गर है, क्वेसन सार्दै गर, क्वेसन सार्दै गर, अल्छी नगरिकन गर। अहिले अल्छी गऱ्यो भने गाह्रो हुन्छ पछिलाई। यहाँ हेर, पी क्यू के भयो भने नेगेसन पी लेख्नुपर्ने रहेछ, अनि तिमीलाई चाहिने रहेछ नेगेसन पी कन्जक्सन क्यू चाहिने रहेछ, अनि तिमीलाई चाहिने रहेछ पी कन्जक्सन क्यू चाहिने रहेछ हो, अनि तिमीलाई चाहिने रहेछ नेगेसन पी कन्जक्सन क्यू अनि डिसजङ्सन पी कन्जक्सन क्यू चाहिने रहेछ। ल हेर है, तिमी टेबल बनाउँदैछौ, बनाऊ है मजाले, कपीमा एकदमै लेखेर पढ। यो त फेरि सुनिन्जेलसम्म चाहिँ सजिलो लाग्छ, फेरि लेख्न छोडिसकेपछि होइन, गर्न छोडिसकेपछि अनि भोलिपल्ट हेर्दा पर्सिपल्ट हेर्दा फेरि गाह्रो होला नि यो। त्यही भएर अब तिमी बनाउन थालिहाल है। क्वेसन सार्दै गौ जाऊ मैसँगै। ट्रु ट्रु फल्स फल्स भयो, यो त यादै भइसकिसक्यो होला। अब alternatively true false true false true false आयो। ओके, हेर नेगेसन पी भनेको के हुन्छ? नेगेसन पी भनेको जे छ पीमा त्यसको उल्टो है त। त्यो भनेको मतलब फल्स फल्स ट्रु ट्रु हुने भयो, ठिक छ। ओके, तिम्रो रिजल्ट अब यहाँनिर निकाल्नु पर्यो। नेगेसन पी कन्जक्सन क्यू, हेर है, नेगेसन पी कन्जक्सन क्यू, यो र तिमीले के हेर्नु पर्यो? यो हेर्नु पर्यो। कन्जक्सन भनेको कन्डिसन के सम्झिने अरे? कन्जक्सन भनेको यदि दुइटैमा ट्रु छ भने मात्रै ट्रु, यदि कुनै एउटामा मात्रै फल्स आइदियो भने पनि के हुन्छ? फल्स। एउटामा फल्स आइसक्यो फल्स भइसक्यो, एउटामा फल्स, दुइटैमा फल्स आयो भने पनि फल्स हुन्छ नि त, बुझ्यौ? ओके, ट्रु आयो, दुइटैमा ट्रु आयो भने ट्रु। ओके, एउटामा फल्स आइसक्दा के भयो? फल्स भइसक्यो। ल हेर है, पी कन्जक्सन क्यू भनेको, पी कन्जक्सन क्यू, कन्जक्सनको के अरे नियम भनेको यदि बोथ ट्रु छ भने मात्रै ट्रु, यदि सिङ्गल अथवा दुइटै फल्स छ भने पनि फल्स हुन्छ है त। P conjunction Q, P conjunction Q हेर, पी कन्जक्सन क्यू दुईटा ट्रु छ ट्रु लेख, एउटा फल्स आइसक्यो फल्स लेख, एउटा फल्स आइसक्यो फल्स लेख, एउटा दुइटै फल्स आयो फल्सै हुन्छ है त। ल दुइटै फल्स आयो फल्सै हुन्छ भने अब यसको रिजल्ट लेख्देऊ। डिसजङ्सन बिचमा आयो भने के सम्झिने? डिसजङ्सन भनेको यदि दुईटा मध्ये एउटा मात्रै ट्रु छ भने पनि ट्रु है त। यहाँ ट्रु देख्यौ ट्रु लेखिहाल, दुइटैमा फल्स छ भने त फेरि फल्स भयो, दुईटा फल्स आयो भने चाहिँ फल्स, नत्र भने अरू सबै कन्डिसनमा ट्रु हुन्छ। यी एउटा फल्स आउँदा फरक परेन ट्रु हुन्छ, एउटा दुइटै फल्स आयो भने चाहिँ के हुन्छ? फेरि फल्स हुनेछ। यी यसको हामीलाई ट्रुथ टेबल बना भनेर भनिरहेको थियो, हामीले ट्रुथ टेबल बनाइदिइसकिसक्यौँ भने हामीले गर्नुपर्ने काम सकियो है त। के भयो? मैले पी भनेको ट्रु ट्रु फल्स फल्स लेखेँ, क्यू भनेको ट्रु फल्स ट्रु फल्स लेखेँ, नेगेसन पी भनेको यता ट्रु ट्रु फल्स फल्स हो, यता मैले फल्स फल्स ट्रु ट्रु लेखेँ, नेगेसन पी कन्जक्सन क्यू यो भन्नु र यो भन्नुमा चाहिँ कुरा फरक छ, गम्भीर फरक छ, त्यो कुरालाई चाहिँ याद राख है। नेगेसन पी कन्जक्सन क्यू भन्नु र नेगेसन अनि पी कन्जक्सन क्यू भन्नु यो कुरा फरक हो, यो कुरालाई याद राख है। फेरि हेलचेक्राइ हेलचेक्राइ गर्दा गर्दै डुब्लाउने, त्यो याद राख। पी कन्जक्सन क्यू यहाँ तलपट्टि चाहिएको थियो, त्यही भएर मैले त्यहाँ टेबल बनाइदिएँ। त्यो भनेको यसलाई हेर्ने दुइटै ट्रु आयो true, false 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 फल्सै आउने भयो हो। हेर है, नेगेसन पी कन्जक्सन क्यू छ भने फल्स ट्रु फल्स, एउटा फल्स आइसक्दा फल्स फल्स, दुईटामा ट्रु आयो ट्रु फल्स। ओके, अनि दुईटा, यो दुईटा गर्दाखेरि ट्रु, एउटा मात्रै ट्रु आयो भने पनि ट्रु हो नि त। जब डिसजङ्सन आउँछ त्यति बेला सजिलो हो। If both the statement are false then we consider it as false, नत्र भने अरू सबै कन्डिसनमा ट्रु हुन्छ। हेर त, यहाँ दुइटै फल्स आएको त त्यही भएर फल्स आयो, यहाँ पनि दुइटै फल्स आएको त त्यही भएर फल्स आयो। यहाँ एउटा मात्रै ट्रु थियो, ट्रु नै आउँछ, एउटा मात्रै ट्रु थियो, ट्रु नै आउँछ। तिम्रो ट्रुथ टेबल यति नै हुने रहेछ। Okay, now let's move to another question. If P and Q are two statement, construct a truth table for the compound statement यति यति भनिरहेको छ। ल यो तिमी अहिले गर त, अहिले गर, यो अहिले गर, हेर है के भनिरहेको छ, अहिले गर त यो क्वेसनलाई सर्ट सर्ट एन्सर निकाल त, अहिले गर है, त्यो मैले गर्नुभन्दा अगाडि गरिसक त। ल यहाँ हेर है, अब यसलाई कसरी गर्न सकिन्छ भने तिमीलाई थाहा छँदैछ, ट्रु ट्रु फल्स फल्स, अर्को के हुन्छ ट्रु फल्स ट्रु फल्स। यहाँ के हुन्छ अब? होइन, यो त कसरी त्यस्तो भयो त, होइन नि त, यो त नेगेसन अफ क्यू हो नि त, यो त नेगेसन अफ क्यू हो। हेर है, म त नेगेसन अफ पी, पीको नेगेसन के हुन्छ यहाँ ट्रु छ भने फल्स फल्स ट्रु ट्रु हुने भयो। क्यू भनेको अल्टरनेटिभली लेख्ने ट्रु फल्स ट्रु फल्स लेख्ने, अनि नेगेसन अफ क्यू भनेको के हुन्छ false true false true. Okay, अब तिमीले निकाल्नु पर्यो negation P disjunction negation Q अरे। कति सजिलो छ हेर त, negation P disjunction negation Q भनेको के हुन्छ? नेगेसन पी डिसजङ्सन आइसक्दाखेरि यदि दुइटै फल्स छ भने मात्रै फल्स, नत्र एउटा मात्रै ट्रु छ भने पनि ट्रु भनेर सम्झिने। हेर त, फल्स फल्स दुइटै फल्स आयो भने चाहिँ हाम्रो केही पनि पार लागेन, फल्सै आउने भयो। यहाँ फल्स, यहाँनिर ट्रु। हेर है, एउटा फल्स एउटा ट्रु, एउटा ट्रु आइसक्दा ट्रु लेख्ने, एउटा ट्रु फल्स, एउटा ट्रु आइसक्यो ट्रु लेख्ने, दुइटै ट्रु आयो भने त अभियसली ट्रु भइहाल्यो। यसको रिजल्ट यस्तो हुने रहेछ, बुझ्यौ? ठिक छ, अर्को क्वेसनमा जाउँ। Construct a truth table for the statement अरे। यसको ट्रुथ टेबल तिमी आफै गर, यो होमवर्क भयो तिमीलाई, होमवर्क सम्झिन सकिन्छ नि होइन? यो सकिन्छ कि सकिँदैन हेर त, म भनिदिन्छु है थोरै। पीको लागि बनाऊ ट्रु ट्रु फल्स फल्स, क्यूको लागि बनाऊ ट्रु फल्स ट्रु फल्स भनेर बनाऊ। पी कन्जक्सन क्यू भनेको यदि दुइटै फल्स आयो भने मात्रै फल्स, एउटा मात्रै ट्रु आयो भने ट्रु आइहाल्छ। अनि इम्प्लाई क्यू छ भने क्यूको रिजल्टलाई हेर्ने है, क्यूलाई सुरुमा हेर्ने, क्यूमा मात्रै फल्स छ भने फल्स, तर दुइटैमा फल्स छ भने पनि के हुन्छ ट्रु नै हुन्छ है। यो कुरालाई सम्झ, तिमी मजाले गर, यसको होमवर्क भयो तिम्रो। ल अब हामी सेटको क्वेसनमा गइसक्यौँ। सेटको क्वेसनमा तिमीले के देख्छौ भने अब 2074को सेटमा सोधेको रहेछ। 2074मा A minus B complement equals to A intersection B छ अरे, where A and B any two sets prove गर्नुपर्ने छ हामीले भने यो A minus B complement equals to A intersection B prove गर्नुपर्ने छ अरे। मैले प्रुभ गर्न मजाले सिकाइसकिसकेको छ, फेरि म यसरी गरिदिन्छु है, सोलुसन मजाले एकचोटि गरिदिन्छु, त्यस पछाडि चाहिँ म अलिकति छिटो गर्न खोजेँ है त। लेट तिमीले के गर्ने भने जहिले पनि सेटको प्रुभ गर्दा let X be the element belonging to the अब तिमी एलएचएस गर्छौ भने एलएचएस लेख, आरएचएस गर्छौ भने आरएचएस लेख, फरक पर्दैन। ल यसमा तिमीले मैले एलएचएसबाट लिएर गर्न आँटेको छु, त्यही भएर मैले एक्स भन्ने चाहिँ यस्तो एलिमेन्ट छ जुन चाहिँ ए माइनस बी कम्प्लिमेन्टमा पर्छ भनेर लेख्छु, अनि लास्टमा निकाल्दा ए इन्टरसेक्सन बीमा निकालिदिन्छु, त्यस पछाडि प्रुभ भइहाल्छ है त। यो भन्नुको मतलब के हो भने X such that X belongs to के हो ए माइनस बी कम्प्लिमेन्ट हो कि होइन, ए माइनस बी कम्प्लिमेन्ट हो। ओके, यति लेखेँ, हेर है। ल अब हेर यहाँ X such that X belongs to A, माइनसले के इन्डिकेट गर्छ अरे यो ए माइनस बी कम्प्लिमेन्ट भन्नुको मतलब एमा पर्ने तर बी कम्प्लिमेन्टमा नपर्ने, त्यही त हो नि। त्यही भएर X belongs to A and X does not belongs to B complement भन्न खोजेको हो क्या यसले, ठिक छ नि, त्यही लेख्ने। Okay, X such that X belongs to A भइहाल्यो एन्ड हेर है ध्यान दिएर सुन, X does not belongs to B complement छ भने बी कम्प्लिमेन्टमा पर्दैन भन्नुको मतलब बीमा पर्छ हो कि होइन, मैले यही सिकाएर आएको हो नि त। बीमा पर्दैन भने बी कम्प्लिमेन्टमा पर्छ, बी कम्प्लिमेन्टमा पर्दैन भने बीमा पर्छ, ठ्याक्कै उल्टो। ओके, यहाँबाट के बुझ्यो भने X such that X belongs to A भइहाल्यो। एन्डलाई हामीले के भनेर लेख्न सक्छौँ? इन्टरसेक्सन, किनभने दुइटैमा बिलोङ्स टु बिलोङ्स टु छ भने चाहिँ इन्टरसेक्सन है। याद गर नि, फेरि अहिले एकछिनमा बिलोङ्स टु नआउँदाखेरि अर्कै लेख्छ, जथाभावी जस्तो लाग्न सक्छ, त्यो होइन है। ल, यो भनेको के आउने भयो भने ए इन्टरसेक्सन बी भनेर आउने भयो। हेर त, हामीले थाल्दा ए माइनस बी कम्प्लिमेन्टबाट थालेको थियौँ, ल्याउँदा ए इन्टरसेक्सन बी ल्यायौँ भने तिम्रो एलएचएस इक्वल्स टु आरएचएस आयो। यो भनेको तिम्रो प्रुफ भइसकिसक्यो। अर्को क्वेसनमा जाउँ है त। ले if A and B are two non empty sets, के अरे ए र बी चाहिँ तिम्रो नन एम्टी सेट छ अरे, भन्नुको मतलब नल सेट होइन, ए पनि नल सेट होइन, बी पनि नल सेट होइन भने prove that A union A intersection B equals to A भनेर दिइराखिरहेको छ भने यसलाई के गर्ने भने म एलएचएसबाट गर्छु, तिमीले के लेख्ने अरे let x be the element belonging to the, यो एलएचएसमा जे छ त्यही लेख्ने है। त्यो भन्नुको मतलब x such that x belongs to A union A intersection B, ठिक छ, यो बिलोङ गर्छ भनेर लेखिदिने। अब यहाँबाट गर त x such that x belongs to A, A भइहाल्यो होइन, बिलोङ्स टु आएको छ नि सजिलो, बिलोङ्स टु अनि युनियन आयो भने के हो? अर हो, अर हेर है, याद गर, x belongs to A or x belongs to के ए इन्टरसेक्सन बी हो। यति लेख्छ। धेरैजनाले यहीँनिर बिग्रिसक्यो क्या तिमीहरूको, बुझ्यौ नि। यहाँनिर बिलोङ्स टु त A union A intersection B दिएको छ भने यो त तिमीले यसलाई टोटल ब्राकेटमा लेख्नुपर्ने हुन्छ अहिले फेरि, नत्र मल्टिप्लाई गर्न बिर्सिन्छ क्या। X such that x belongs to A or x belongs to A, A ल ठिक छ, x belongs to A त मैले ब्राकेट खोल्दैछु, x belongs to A and के हो यो भनेको x belongs to be हो नि त। इन्टरसेक्सन भन्नुको मतलब के हो? एन्ड हो, त्यही भएर x belongs to A and x belongs to B भनेर मैले ब्राकेट खोलिदिएँ। अब हेर यहाँ x such that x belongs to A or x belongs to A भनेर लेख्नु पर्यो। हेर है, अरले ब्राकेट खोल्दैछु म, x belongs to A or x belongs to A भनेर लेखेँ हो लेखेँ। फेरि यहाँ बिचमा के छ? एन्ड छ, एन्ड लेख। अनि अब के गर्नु पर्यो भने फेरि x belongs to A or x belongs to B भनेर ब्राकेट खोल्नु पर्यो। अब सक्यो, ठिक छ। हो यस्तै गर्न बिर्सिन्छ क्या धेरैजनाले, के गरिदिन्छ भने यो युनियन चाहिँ यसको लागि मात्रै जस्तो गरिदिन्छ अनि एन्ड यो एक्स बिलोङ्स टु बीलाई फाल्टै छोडिदिन्छ, त्यो होइन। X belongs to A or x belongs to A एकचोटि गर्ने, फेरि x belongs to A or x belongs to B गर्नुपर्छ, अरले ब्राकेट खोल्ने। यहाँ है यो युनियनले त यसलाई पनि यसलाई पनि दुईटैलाई भनेको छ नि त, त्यही भएर त्यसो गर्नुपर्ने हुन्छ। याद गर, धेरैजनाले त्यहीँ बिगार्ने है। X belongs to A or x belongs to A भन्नुको मतलब के हो? एक्स बिलोङ्स टु ए लेख्यो भने बुझ्छौ, ए युनियन ए लेख्ने हो। ए युनियन ए भनेको अभियसली ल ल लेख, ए युनियन ए लेख, ए युनियन ए लेख, ठिक छ। अनि फेरि एन्ड छ, एन्ड लेख। अनि यहाँबाट x belongs to A or x belongs to B छ भन्नुको मतलब के हो? ए युनियन के हो? ए युनियन बी हो, ओके लेख यहाँ हेर है। ओके यति भयो। यहाँ हेर त, यहाँबाट के आयो भने x such that x belongs to यो ए युनियन ए भनेको ए भइहाल्यो, एन्ड भनेको इन्टरसेक्सन भयो, ए युनियन बीलाई मैले यहाँनिर ए युनियन बी लेखिदिएँ हो। यहाँ हेर है, अब ध्यान दिएर सुन्नुपर्ने कुरा चाहिँ अब आइसकिसक्यो। हाम्रो रिजल्ट के आयो भने A intersection A union B आयो। के आयो अरे? A intersection A union B आयो भने अब हामीलाई ल्याउनु पर्ने त ए हो। तिमी कन्सेप्ट बुझ्न चाहँदैनौ भने ए लेखेर छोडिदिँदा तिम्रो एन्सर राइट हो। अघि भर्खर मैले त्यो एमसिक्यूमा सिकाउँदा पनि यस्तोलाई सिकाएको थिएँ, यो एक्स वाइको टर्ममा सिकाएको थिएँ, एक्स भन्ने रिजल्ट आएको थियो नि, हो त्यो हो क्या। ए भन्ने टर्म छ र ए युनियन बी भन्ने छ, ध्यान दिएर सुन है। ए युनियन बी भनेको चाहिँ के हो त भन्दाखेरि एमा पर्ने र बीमा पर्ने इलिमेन्टलाई विथआउट रिपिटेसन तिमी लेख्दैछौ भने त्यसले ए युनियन बी दिन्छ भने हेर त सुन त मजाले, तिमीले एमा पर्ने इलिमेन्ट पनि लेखिरहेको छौ, बीमा पर्ने पनि इलिमेन्ट लेखिरहेको छौ हो। अनि जब इन्टरसेक्सन एसँग गर्छौ भनेपछि त एमा पर्ने इलिमेन्ट मात्रै आयो नि त एब्स्ट्र्याक्ट भएर, बुझ्यौ? यहाँ भनेको एमा पर्ने इलिमेन्ट छँदैछ, यहाँ भनेको एमा र बीमा दुइटैमा पर्ने छ। जब इन्टरसेक्सन गर्छौ, इन्टरसेक्सन भनेको कमन पार्ट तिमीले झिक्छौ, त्यसो भन्दा दुइटैमा एमा पर्ने इलिमेन्टहरू मात्रै झिक्छौ, त्यही भएर तिम्रो एन्सर भनेको ए आउँछ, बुझ्यौ? कन्सेप्ट यही हो, बुझ्नेले बुझिहाल्यौ, नबुझ्नेले पनि बुझिहाल्छौ। एकचोटि सर र फेरि यसलाई थोरै रिपिट गरेर भए पनि हेर सजिलो छ है त। For non empty sets A and B, okay फेरि त्यही question, for non empty set A and B if A intersection B equals to phi, यदि हाम्रो ए इन्टरसेक्सन बी भन्ने कुरा चाहिँ छैन अरे, कमन पार्ट चाहिँ छैन भने B is subset of B is subset of के दिएको छ? B is subset of A prime भनेर दिएको छ। यो ए प्राइम भन्नुको मतलब ए कम्प्लिमेन्ट भनेको मैले अस्ति सिकाएको थिएँ, ए प्राइम भन्नु र ए कम्प्लिमेन्ट भन्नु के हो? एउटै कुरा हो भनेर बुझ्नु पर्यो। हामीले यो प्रुभ गर्नुपर्ने छ है, टु प्रुभ। ल टु प्रुभ मैले यो गरिदिन्छु है। ल तिमी के गर भने बी is subset of, ल तिमी के गर, let x belongs to B भनेर लेखिदेऊ। ल let x be the element which belongs to the B भनेर लेख्नु, अलिकति राम्रो लेखिदेऊ। त्यो भनेको x such that x belongs to B भनेर गर्यो। हेर है, यदि बीमा पर्छ भने तिमीले ए कम्प्लिमेन्टमा पर्छ भनेर देखाउन सक्यौ भने के हुन्छ भने बी चाहिँ ए कम्प्लिमेन्टको सबसेट हो भनेर तिमीले लेख्न सक्छौ, बुझ्यौ नि? हेर okay, x such that x belongs to B छ भने यदि त्यो बीमा पर्छ भने त्यो केमा पर्दैन भन त x does not belongs to B complement. यदि बीमा पर्छ भने त्यो बी कम्प्लिमेन्टमा पर्दैन, बुझ्यौ? केमा पर्दैन? बी कम्प्लिमेन्टमा पर्दैन। ए नत्र यसलाई त्यत्रो झमेला गर्नु पर्दैन, डाइरेक्टली लेख्दै भने पनि मिलिहाल्छ। एक्स बिलोङ्स टु ए छ भने x does not belongs to x belongs to B छ भने x does not belongs to A भनेर लेख्न मिल्छ। किन भन त? किनभने ए इन्टरसेक्सन बी भन्ने कुरा चाहिँ तिम्रो के छ त भन्दाखेरि फाइ छ। के छ अरे? फाइ छ। छैन, होप्पा, होप्पा भन्छ है हाम्रोतिर चाहिँ, होप्पा भनेको केही छैन भनेको, होपी। ल यहाँ हेर, ए इन्टरसेक्सन बी भनेको कमन पार्ट केही पनि छैन भन्नुको मतलब यदि बीमा पर्छ भने त एमा पर्न मिलेन नि त, किनभने कमन पार्ट त छैन। यी त्यही गरेको क्या, बीमा पर्छ भनेर मान्यौ, बीमा पर्छ भने एमा पर्दैन, त्यही त कुरा हो। अब हेर त तिमीले के भन्न सक्छौ भने एमा पर्दैन भने त अभियसली ए कम्प्लिमेन्टमा पर्छ कि पर्दैन, हो कि होइन? ए कम्प्लिमेन्टमा पर्छ नि त। हेर त है, मैले एक्स चाहिँ बीमा पर्छ भनेर मानेको थिएँ, अहिले केमा पर्छ भनेर आयो? ए कम्प्लिमेन्टमा पर्छ भनेर आयो। देयरफोर तिमीले के लेख्न मिल्छ भने B is subset of A complement भनेर लेख्न मिल्छ। सक्यो, यति नै हो सोधेको, ठिक छ? ए कम्प्लिमेन्ट, सरी अहिले त तिमीलाई ए कम्प्लिमेन्ट होइन नि त, के पो प्रुभ गर भनेको छ? ए प्राइम भनेको छ, एउटै कुरा है दुइटै भनेको। ल तिमीलाई तर जेमा सोधेको छ त्यही टर्ममा लेखिदिनु पर्छ है। ल define power set, write the power set of A comma B भनेर सोधिरहेको छ हेर है। पावर सेट भनेको के हो भने पावर सेट भनेको चाहिँ तिमीलाई यहाँ सुन, सबसेट भनेर सुन्यौ तिमीले अघि भर्खरै, यो सबसेटको कार्डिनालिटीलाई पावर सेट भनेर सम्झिँदा हुन्छ। Cardinality of subset is power set. फेरि डेफिनेसनमा यो लेख्नु भनेको होइन है, तिमीले सम्झिनको लागि चाहिँ यो भनेर सम्झिन सक्छौ। सबसेटको कार्डिनालिटी अर्थात् cardinality of subset is called के अरे? Power set. के अरे? Power set. यसलाई डेफिनेसनमा चाहिँ यस्तो नलेख्नु है, यो चाहिँ डेफिनेसनमा नलेख्नु, तर तिमीले सम्झिनको लागि चाहिँ यसो भनेर सम्झिन सक्छौ। कार्डिनालिटी अफ सबसेट भनेकै चाहिँ पावर सेट हो भनेर सम्झिन सक्छौ। यसको डेफिनेसन चाहिँ के लेख भने the set including itself, the सबसेटै लेख, the subset including itself, null set and other, the subset including यसो भनेर लेख ल, अलि राम्रो लेखाउँछु म। The subset including null set and itself is called power set भनेर लेख। के अरे? Power set. ध्यान दिएर सुन है, के भनेको मैले भने the subset including null set and itself is called power set. Power set भनेको चाहिँ मतलब के रहेछ भने त्यही मैले अहिले भर्खर पनि भने नि त, सम्झिनको लागि कार्डिनालिटी अफ सबसेट भनेको चाहिँ पावर सेट हो। त्यो भनेको चाहिँ के हुनु पर्यो भन्दाखेरि जस्तै तिमीलाई मैले अहिले भर्खरै के सिकाएर आएको भने ए कमा बी यसको तिमीले सबसेट लेख भन्यो भने के के लेख्छौ? यसको सबसेट भनेको फाइ लेख्छौ नि त, फाइ यसलाई ल यो बनाइदियो भने पनि हुन्छ फाइ। ओके, एउटा लेख्यौ। अर्को भनेको ए लेख्छौ, अर्को भनेको बी लेख्छौ, हो बी लेख्छौ, अर्को भनेको के लेख्छौ भन्दाखेरि ए कमा बी भनेर लेख्छौ, हो यति लेख्छौ। तिमीलाई सबसेट भनेर सोध्यो भने 1 2 3 चारवटा लेख्छौ। यसलाई चाहिँ तिमीले 4 भनेर लेख्यौ भने यो चाहिँ के हो त तिम्रो भने पावर सेट हो। त्यो कसरी निकाल्ने भने सजिलो छ, फर्मुला सजिलो छ। जतिवटा इलिमेन्ट हुन्छ हेर है, 2 को पावरमा एन भनेर सम्झिने। एन भनेको चाहिँ के हो? नम्बर अफ इलिमेन्ट हो। अहिले नम्बर अफ इलिमेन्ट 2 छ, त्यही भएर 2 को पावरमा 2 गरेर 4 भनेर तिम्रो आइहाल्छ। पावर सेट भनेको के लेख्ने? 4 लेखिदिने। जस्तै अब तिम्रो यहाँनिर 3वटा इलिमेन्ट हुनु भने 2 को क्युब गरिदिने, 8 लेख्ने। 5वटा इलिमेन्ट छ भने 2 को पावरमा 5 गरिदिने, कति आउँछ? 32 आउँछ हो। 6वटा इलिमेन्ट छ भने 64 आउँछ हैन। अब 7वटा छ भने 128 आउँछ। त्यो त गर्दै जाऊ जति पनि आउन सक्छ। तिमीले त्यही लेख, पावर सेटको डेफिनेसन यो लेखिदेऊ, write the power set of A comma B भनेको छ भने the power set of A comma B is भनेर के लेखिदेऊ, 2 को पावरमा एन लेख, इक्वल्स टु 2 स्क्वायर लेख, इक्वल्स टु 4 लेखिदेऊ, यो लेखिदेऊ है। अहिलेको कन्डिसनमा दुईवटा इलिमेन्ट छ, त्यही भएर तिम्रो पावर सेट भनेको 4 हुन्छ। ल यति भयो। अब चाहिँ हामी यो क्वेसनलाई हेरौँ है त। 2074 मा सोधेको क्वेसन रहेछ, write converse, inverse and contrapositive of the statement है त। कन्भर्स के हो, इन्भर्स के हो र कन्ट्रापोजिटिभ के हो भनेर मैले तिमीलाई भनेको छु। हेर है, ध्यान दिएर सुन। यदि के इरेजरमा पो रहेछ हौ, यदि पी इम्प्लाई क्यू भन्ने चाहिँ तिम्रो स्टेटमेन्ट छ भने, ध्यान दिएर सुन है, यदि पी इम्प्लाई क्यू भन्ने चाहिँ तिम्रो स्टेटमेन्ट छ भने तिमीले यसको ठाउँ चेन्ज गर्यौ, क्यू इम्प्लाई पी बनायौ भने यसलाई के भन्ने? कन्भर्स भनेर भन्ने है त। त्यो फर्स्ट भिडियोमा यो थोरै कन्भर्स र इन्भर्स अलिकति यताउता भएको रहेछ, त्यसलाई बनाऊ है। ठाउँ चेन्ज भनेको चाहिँ कन्भर्स, अनि यसैको चाहिँ के अरे साइन चेन्ज भयो भने यसलाई भन्छ साइन चेन्ज है, दुइटैको साइन चेन्ज, यसलाई भन्छ इन्भर्स। अनि साइन पनि चेन्ज ठाउँ पनि चेन्ज भयो भने त्यसलाई कन्ट्रापोजिटिभ, यानि कि सुरुमा ठाउँ चेन्ज भयो क्यू इम्प्लाई पी भयो, अनि दुइटैको के पनि भयो साइन पनि चेन्ज भयो भने यसलाई भन्छ के अरे कन्ट्रापोजिटिभ भनेर भन्छ। के अरे कन्ट्रापोजिटिभ भनेर भन्छ। ल त्यसो हो भने अब हामीलाई के देख्छ भने if a number is divisible by 4 then it is even भनेर भनिरहेको छ है। के भनेर देख्छ भने if a number is divisible by 4, यो भनेको चाहिँ के को फर्ममा दिएको छ? पी इम्प्लाई क्यूको फर्ममा दिएको छ। तिमी यहाँबाट एब्स्ट्र्याक्ट गर, पी भनेको a number is divisible by 4 भनेर लेख। के अरे a number is divisible by 4 भनेर एउटा स्टेटमेन्ट दिएको छ पी भन्ने। अनि क्यू भन्ने स्टेटमेन्ट चाहिँ के दिएको छ भने then it is even अरे। त्यो then चाहिँ नलेख्ने है, फेरि if then भनेको कन्डिसनलको के हो त लेख्ने लेखन शैली हो भने। अब अर्को के छ भने it is even number भनेर, it is even मात्रै लेख्दैौ न, अथवा अ नम्बर is even भनेर लेख्दा नि हुन्छ है त, फरक पर्दैन। यो तिमीले आफूले दिमागमा लेख्ने मात्रै हो, देखाइरहनु पर्दैन है त। तिमीलाई कन्भर्स लेख्नुपर्ने छ भने यसको लागि कन्भर्स भनेको के हुन्छ? कन्भर्स भनेको के अरे ठाउँ चेन्ज गर्ने है त, पछाडिकोलाई अगाडि लेख्ने, अगाडिकोलाई पछाडि लेख्ने, क्यू इम्प्लाई पी बनाउने क्या। त्यो भनेको के हुन्छ अ नम्बर, यसलाई अलिकति मजाले नै लेखिदिउँ ल, अ नम्बर is even. अब मैले किन यसो भने अब तिमीले यहाँ फेरि अहिले नम्बर लेख्दाखेरि कसरी पछाडि त it is छ, कसरी अ नम्बर आयो जस्तो लाग्छ होला नि त। यो चाहिँ a number is divisible by 4 भन्ने एउटा, अनि अ नम्बर is even भन्ने दुईटा सेन्टेन्स हो क्या। त्यो दुईटा सेन्टेन्समा किन एउटालाई चाहिँ इट लेख्यो भने प्रोनाउन युज गरेको, नाउनको साटोमा प्रोनाउन युज गरेको, अ नम्बरको साटोमा it use गरिदिएको, बुझ्यौ? त्यही भएर अ नम्बर is even, यहाँ कन्डिसनल हेर है, if a number is even then it is divisible by 4 भनेर लेख्नु पर्यो। हेर त यहाँ पी इम्प्लाई क्यूको फर्ममा दिएको थियो, if a number is divisible by 4 then it is even भनेर भन्नु पर्थ्यो। अहिले मैले के लेख्छु, कन्भर्स भनेको क्यू इम्प्लाई पी हो, त्यही भएर मैले उल्टो बनाएर लेखेँ, if a number is even then it is divisible by 4 भनेर लेखिदिएँ, सक्यो। अब म के लेख्छु, इन्भर्स भनेर लेख्छु। हेर है, इन्भर्स भनेको के हुन्छ अरे negation P imply negation Q, के हुन्छ साइन चेन्ज भनेर सम्झिने भनेको थियो नि त। यो भनेको के हो, अब उल्टो बनाइदिने, यहाँ जे छ त्यसलाई ठ्याक्कै नेगेटिभ बनाइदियो भने तिम्रो के हुन्छ भने इन्भर्स आइहाल्यो। If a number is not divisible by 4, if a number is not divisible by 4 then it is के हुन्छ अड हुन्छ। इभनको उल्टो भनेको के हुन्छ अड हुन्छ। दुईटालाई नेगेटिभ बनाइयो भने के भयो भन्दाखेरि इन्भर्स आइहाल्यो। अब तिमीलाई अर्को के भनेको छ भने कन्ट्रापोजिटिभ भनेर भनेको छ। के अरे? कन्ट्रापोजिटिभ निकाल्नु पर्यो अरे। भने कन्ट्रापोजिटिभ भनेको के अरे? ठाउँ पनि चेन्ज, साइन्स पनि चेन्ज, साइन पनि चेन्ज। त्यो भनेको negation Q imply negation P, ठिक छ। ए अब यसैमा नेगेटिभ बनाइदिने क्या, यसमा कन्भर्समा नेगेटिभ बनायो भने कन्ट्रापोजिटिभ आउँछ, ठिक छ। If a number is not even अथवा if a number is odd भनेर लेख्दा पनि हुन्छ, ए हुन्छ छोडिदेऊ। If a number is not even then it is not divisible by 4 भनेर लेख्यो भने भइहाल्यो, ठिक छ। बुझ्यौ नि होइन? कन्भर्स भनेको ठाउँ चेन्ज गर्ने, पी इम्प्लाई क्यूको कन्भर्स भनेको क्यू इम्प्लाई पी हुन्छ। अब if a number is divisible by 4 then it is even number भनेर दिएको थियो, इभन भनेर दिएको थियो स्टेटमेन्ट भने यसको कन्भर्स भनेको ठाउँ चेन्ज गर्ने क्या। If a number is even then it is divisible by 4, उल्टो बनाइदिने लेखिदिने, ठिक छ, भइहाल्यो। इन्भर्स भनेको दिएको स्टेटमेन्टलाई तिमीले नेगेटिभमा लेख्यौ भने त्यसलाई इन्भर्स भनिन्छ। यसैमा लेख्ने if a number is divisible by 4 दिएको छ, त्यसलाई if a number is not divisible by 4 then it is even दिएको छ, then it is not even अर्थात् then it is odd भनेर पनि लेख्न मिल्छ, ठिक छ, पाइयो। अनि कन्ट्रापोजिटिभ भनेको कन्भर्समा तिमीले ठाउँ चेन्ज गरिसकेको हुन्छौ, त्यही ठाउँ चेन्ज गरेकोलाई नेगेटिभ बनाइदेऊ। If a number is even छ, if a number is not even then it is divisible by 4 छ, then it is not divisible by 4 भनेर लेखिदेऊ, सकिहाल्यो है त। यो सिम्पल अब बुझ्न सकिन्छ। Construct a truth table, truth table बनाउनु पर्यो अरे। हेर है, अब मैले कति गर्ने होइन, तिमीले पनि त यसो ट्राई गर न। ल यो क्वेसन गर त, यो क्वेसन गर त, तिमीहरूले अहिले नै गरिहाल है, अहिले नै म सँगसँगै सकिहाल न। P Q P imply Q बनाउनु पर्यो, अनि के छ क्यू इम्प्लाई पी पनि बनाउनु पर्यो, अनि लास्टमा के देखाउनु पर्यो अरे पी इम्प्लाई क्यू अनि कन्जक्सन क्यू इम्प्लाई पी देखाउनु पर्यो अरे क्या। ल अनि यो चाहिँ पी इम्प्लाई क्यूसँग P, okay nice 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 question, nice question. ल पी बाई कन्डिसनल क्यूसँग इक्वल छ कि छैन, अर्थात् इक्विभ्यालेन्ट छ कि छैन सोधेको छ है। मलाई यो क्वेसन मन पर्यो, म आफै गरिदिन्छु, हेर हेर आफै गरिदिन्छु है यो क्वेसन चाहिँ, म राम्रो छ यो क्वेसन, यो इम्पोर्टेन्ट क्वेसन हो। True true false false, true false true false. यसमा अब के हुन्छ रिजल्ट हेर्दै जाऊ है, रिजल्ट हेर्दै जाऊ। पी इम्प्लाई क्यू भनेको अब हेर है, यो फाइनल टच हो, लोजिकको फाइनल क्वेसन यही होला सायद है त। यो इम्प्लाई छ भने पछाडिकोलाई तिमीले ध्यान दियो भनेर भनेको थिएँ नि त, पछाडिको मात्रै फल्स छ भने, पछाडिको मात्रै फल्स छ भने फल्स, नत्र अरू सबै कन्डिसनमा ट्रु हुन्छ सिङ्गल इम्प्लाई भएको बेलामा। अहिले के छ सिङ्गल कन्डिसनल मात्रै हो नि त, बाई कन्डिसनल त होइन। भनेपछि यहाँ ट्रु आयो भने सोच्नै परेन क्या, पछाडिको ट्रु आइसक्दा ट्रु, यहाँ फल्स आयो भने एकचोटि अगाडि हेर्ने, यहाँ फल्स आयो अगाडि ट्रु आयो, यहीँ मात्रै फल्स छ नि त, पछाडिकोमा मात्रै फल्स छ, त्यही भएर यसको रिजल्ट फल्स आउँछ। यसमा के छ ट्रु आयो भने हेर्नै परेन, अगाडि हेर्नु परेन, यहाँ फल्स आयो अब अगाडि हेर, यहाँ पनि फल्स छ, यहाँ पनि फल्स छ, दुइटैमा फल्स छ भने पनि के आउँछ ट्रु नै आउँछ। यो कुरालाई याद राख है, भयो। ओके, क्यू इम्प्लाई पी गर्दाखेरि जब तिमी क्यू इम्प्लाई पी गर्छौ त्यति बेला के गर्ने अरे इम्प्लाई भनिसक्दा पछाडिको भ्यालुलाई हेर्ने, सिङ्गल इम्प्लाई यानि कि कन्डिसनल हुँदाखेरि एउटालाई हेर्ने, पछाडिको पी ट्रु भएपछि हेर त पछाडिको पी यो ट्रु हो नि त, ट्रु भएपछि अभियसली ट्रु आउँछ। यहाँ पनि के छ पछाडि पी छ, त्यो ट्रु छ भने चाहिँ ट्रु आइहाल्यो। यहाँ के छ फल्स छ, फल्स आएपछि अगाडि हेर्ने क्या, यी अगाडि के छ क्यू छ नि त, यसलाई हेर्ने फल्स आयो, यसलाई हेरेर ट्रु आयो, पछाडिकोमा मात्रै यानि कि पीमा मात्रै फल्स छ भने फल्स आयो, पछाडिकोमा यानि कि पीमा फल्स छ र अगाडिको मतलब क्यूमा पनि फल्स छ, दुइटैमा फल्स छ भने के हो यो फेरि ट्रु हुन्छ। ओके भयो भयो। अब हेर है दुईटाको कन्जक्सन गर्नु पर्यो। कन्जक्सन भनेको के हो? कन्जक्सन भनेको चाहिँ यदि दुईवटै स्टेटमेन्टहरू चाहिँ ट्रु छन् भने ट्रु आउँछ, नत्र यदि कुनै पनि एउटा फल्स भइदियो भने फल्स आउँछ। त्यो बुझ्नु हो नि त। यो पनि ट्रु, यो पनि ट्रु, के आउने भयो? ट्रु आउने भयो। यो फल्स, फल्स देखिसक्दा फल्स लेखिदिने, यहाँ पनि फल्स आइसक्यो फल्स लेखिदिने, ट्रु आयो ट्रु लेख्ने, दुइटैमा ट्रु छ नि त, ट्रु लेख्नु पर्यो, ठिक छ। अब यो चाहिँ तिम्रो पी बाई कन्डिसनल क्यूसँग इक्विभ्यालेन्ट छ कि छैन भनेर सोधेको छ भने तिमीले बाई कन्डिसनल निकाल्नु पर्यो नि त, पी बाई कन्डिसनल क्यू निकाल्नु पर्यो अरे। हेर है, ट्रु छ, बाई कन्डिसनल भनेको के अरे? बाई कन्डिसनल भनेको दुईजनाकै सहमतिलाई सम्झिने। यदि दुईजनै ट्रु ट्रु छ भने ट्रु आउँछ, यदि दुईजनै फल्स फल्स छ भने पनि ट्रु आउँछ क्या।
मतभेद भयो, मतलब दुईजनाको डिसिजन चाहिँ मिलेन, एउटाको ट्रु छ एउटाको फल्स छ भने मिलेन नि त। जस्तै लभ पर्नको लागि पनि त दुईजना चाहियो नि त, एकजनाले चाहिँ म तिमीलाई मन पराउँछु भन्छ, अर्कोले चाहिँ पराउँदिनँ भन नि त परेन नि त लभ। त्यही भएको कारणले बाइकन्डिसनल भनेको चाहिँ सहमति भनेर सम्झिन सकिन्छ। एउटा ट्रु छ, एउटाले चाहिँ अँ ठिक छ म माया गर्छु, अर्कोले पनि माया गर्छु भनौँ भने के भयो? के भयो? सम्बन्ध बन्यो, राम्रो बन्यो, ट्रुवाला सम्बन्ध बन्यो। अनि हेर त, एउटाले म पनि बनाउँदिनँ भन्छ, अर्कोले पनि बनाउँदिनँ भन्छ, बन्न चाहिँ के भन्नु? डिसिजन त दुइटैको फेभरमा बन्यो नि त। हेर त, मलाई त तिमी मन पर्दैन होइन, मलाई पनि त तिमी मन पर्दैन अर्कोले भनिदियो भने के भयो त भन्दा डिसिजन त दुइटैको फेभरमा बन्यो, मतलब ट्रु बन्यो है त। डिसिजन चाहिँ ट्रु बन्यो तर लभ चाहिँ परेन है, यो कुरा चाहिँ याद राख्नु नि फेरि। ओके, यहाँ हेर, ट्रु भयो एउटा, फल्स छ, एउटाले मन पराउँछु भन्छ, अर्कोले मन पराउँदिनँ भन्यो भने त दुईजनाको फेभरमा डिसिजन गएन होइन, त्यसो भने फल्स लेखिदिने क्या, कसैको पनि फेभरमा गएन। एउटाले मन पराउँदिनँ भन्यो, अर्कोले पराउँछु भन्यो, यसमा पनि के भयो? फेभरमा गएन भने फल्स भयो, ठिक छ। अब हेर त, दुईटा इक्विभ्यालेन्ट छ कि छैन अरे? यो ट्रु छ, यो ट्रु छ, ठिक छ, फल्स छ, फल्स छ, ठिक छ, फल्स फल्स ठिक छ, ट्रु ट्रु ठिक छ, भनेपछि के रहेछ? यो इक्विभ्यालेन्ट रहेछ भनेर लेखिदिनु पर्यो। तिमीले यी यसरी ट्रुथ टेबल बनाएर देखाउन सक्छौ है त। ल, लोजिकको तिम्रो फाइनल क्वेसन नै यही होला, त्यही रहेछ। ल, अब हामी जाउँ सेटको define difference of two set भनिरहेको छ, यो म सिकाउँदिनँ। डिफरेन्स अफ टु सेट भनेको के हो? ए माइनस बी भनेको difference of two sets means that the, जस्तै ए माइनस बी भनेको एमा मात्रै पर्ने, बीमा नपर्ने भनेर लेखिदिने, डेफिनेसन लेख, त्यति भन्ने चाहिँ बुझिहाल्छ है त। If A and A B C are three non empty sets, prove that. अब यो चाहिँ तिमीलाई प्रुभ गर्नुपर्ने छ भने तिमी के गर भने let x be the element belonging to the, म अहिले एलएचएस पट्टिबाट गर्छु, त्यही भएर म ए माइनस बी इन्टरसेक्सन के छ सी भनेर लेख्थेँ है त। ल, यो मैले लेखेँ भने अब हेर है, यो भनेको के हो? X such that x belongs to A minus B intersection C है। यो कुरालाई ध्यान दिएर हेर है, यो क्वेसन बुझ्यौ भने तिमीले सेटको जस्तो पनि प्रुफ चाहिँ गर्न सक्छौ। त्यही भएको कारणले यसलाई मस्तले पुरै फोकस्ड भएर हेर है, तिम्रो कन्सन्ट्रेसन कहाँ छ कि पुरा उत्तानो परेर हेरिँदैछ भिडियो, त्यस्तो गरेर त भएन नि। पुरै यहाँ चाहिँ यहाँ घोटी घोटी पढाइराख्ने अनि तिमी चाहिँ मस्तले सुतेर त्यस्तो त भएन, आफू पनि पढ्दै गर। हेर है, x such that x belongs to A, यो भन्नुको मतलब के हो भने यो belongs to A minus B intersection C भनेको मतलब यसमा पनि पर्छ र यसमा पनि पर्छ भन्न खोजेको नि त, हो हो। त्यसो भने मैले के लेख्न सक्छु? X belongs to A minus B and x belongs to C. यो बुझियो नि होइन? किन मैले एन्ड लेखेँ भने बिचमा इन्टरसेक्सन छ र अगाडि बिलोङ्स टूको साइन छ भने एन्ड लेखिन्छ, यसमा पनि पर्ने यसमा पनि पर्ने भन्न खोजेको। ओके, ल यहाँ एक्स बिलोङ्स टु, यहाँ है, x such that x belongs to A minus B भनेको के अरे? डिफरेन्स अफ सेट भनेको त्यही हो नि त, एमा पर्ने बीमा नपर्ने, ए माइनस बी भनेको एमा पर्ने तर बीमा नपर्ने भन्नुको मतलब यसलाई लेख्दा पनि त्यही लेख्ने हो क्या, x belongs to A and x does not belongs to B, हो कि होइन? एमा पर्ने बीमा नपर्ने भनेको मतलब x belongs to A and x does not belongs to B हो। अब सबैजनाले गर्न चाहिँ यही गर्ने, तर के नगर्ने भन्दाखेरि यहाँनिर ब्राकेट नहाल्ने अनि बिगार्ने, त्यही त हो नि सबैको कन्डिसन, ठिक छ नि। And x belongs to C छ, त्यसलाई ब्राकेट हाल्नु पर्यो है त। ल यहाँ हेर है, x such that x belongs to A, अब यसले केलाई मल्टिप्लाई गर्ने? यसलाई मल्टिप्लाई गर्ने, मतलब and x belongs to B C लेखिदिने भयो, भयो यति लेख्नु। किन ब्राकेट हाल्ने अरे बुझ्यौ नि, तिमीले हालेनौ भने नि अर्कै गलत अर्थ लाग्छ नि त। तिमीले अब जब ब्राकेट हाल्छौ यसले चाहिँ यसलाई पनि मल्टिप्लाई गरेको, यसलाई पनि मल्टिप्लाई गरे जस्तो, मतलब दुईटालाई सँगै सँगै लेख्ने भनेको मल्टिप्लाई भनेको त्यसरी बुझ न है त। ल, x belongs to A and x belongs to C भयो, बिचमा के छ? एन्ड छ, त्यही भएर एन्ड आयो। के लेख्ने? X does not belongs to B and x belongs to के सी भनेर लेख्न मिल्यो, मिलो मिलो। ओके, यहाँ हेर है। ल, तिमीले के लेख्न मिल्छ भने अब x such that के भयो? X belongs to A and x belongs to C भन्नुको मतलब के हो भने एमा पर्ने र सीमा पनि पर्ने, दुइटैमा बिलोङ्स टु बिलोङ्स टु छ र बिचमा एन्ड छ भने त्यो भनेको के हो? ए इन्टरसेक्सन सी हो, हो कि होइन भन त, बुझ्छौ नि? एमा पनि पर्छ र सीमा पनि पर्छ भनेको त कमन पार्ट इन्टरसेक्सन होइन त, हो नि, त्यही त लेख्दैछु मैले। अनि and x does not belongs to B and x belongs to C अरे, के अरे?
X does not belongs to B and X does not belongs to C भनेर भयो। ओके, यसलाई मैले कसरी लेख्न सक्छु भने ल X does not belongs to B अनि इन्टरसेक्सन सी भनेर लेख्यो भने यो बुझिन्छ। X does not belongs to B intersection C भनेर लेख्यो भने बुझिन्छ कि बुझिँदैन? बुझिन्छ नि यहाँ है। X does not belongs to बीमा पर्दैन तर सीमा पर्छ भनेर भनिरहेको छ है त। ल त्यो भयो, के भयो? X belongs to A and X does not belongs to B भयो। अनि त्यस पछाडि के भयो भने X belongs to C, X belongs to A, X belongs to B, X does not belongs to B and X belongs to C. If A and B are three non empty set भयो। ओके ठिक छ। X does not belongs to A, B and X belongs to C. Okay ठिकै छ। ल अब यहाँ हेर है के भयो भने X such that X belongs to A intersection C छ। यो भनेको मैले के लेख्न मिल्छ भने X belongs to A intersection C छँदैछ हो। ए इन्टरसेक्सन सीमा पर्ने तर बी इन्टरसेक्सन सीमा नपर्ने भन्दैछ। के अरे? ए इन्टरसेक्सन सीमा पर्ने तर बी इन्टरसेक्सन सीमा नपर्ने भन्नुको मतलब के हो भने जस्तै हेर है, A minus B A minus C गऱ्यो भने के बुझिन्छ? एमा पर्ने तर सीमा नपर्ने भन्ने जस्तै हेर त, ए इन्टरसेक्सन सीमा पर्ने तर बी इन्टरसेक्सन सीमा नपर्ने भनेपछि मैले यसलाई माइनस बी इन्टरसेक्सन सी भनेर लेख्न मिल्ला कि नमिल्ला? मिल्ला नि, मिल्ला नि हो। त्यस्तै ए माइनस सी भने जस्तो यहाँ A intersection C minus B intersection C छ भनेर छ। ओके, त्यसो भने तिम्रो फाइनल एन्सर के आउने रहेछ भने यहाँबाट जाऊ, यतापट्टि लेख्दै मैले फाइनल एन्सर के आयो भने तिम्रो ए इन्टरसेक्सन सी माइनस के आएको छ? बी इन्टरसेक्सन सी भनेर आएको छ। तिमीलाई प्रुभ गर्नुपर्ने के छ त भन्दाखेरि intersection C equals to, okay यही प्रुभ गर्नुपर्ने रहेछ। ठिक छ, तिमीले गरेको यसरी भइहाल्यो, बुझ्यौ? ठिक छ नि होइन? यसरी तिमीले गर्न सक्ने रहेछौ। ल यो भयो हाम्रो एउटा क्वेसन। अब हाम्रो 22 नम्बरको स्लाइडमा के क्वेसन छ भने for any non empty sets ABC of universal set यो। ओके ल नाइस क्वेसन। यो पनि गर, तिमीले के गर्ने, let X be the element belonging to केमा पर्छ? A minus B union C minus A भनेर लेखिदेऊ। ठिक छ, यसमा पर्छ भनेर लेख्ने। यसलाई अब तिमीले सेट बिल्डर मेथडमा लेख्दा X such that X belongs to A minus B union C minus A भनेर लेखिदेऊ। ठिक छ, यो भनेको X such that X belongs to A minus B or X belongs to C minus A भनेर लेख। ठिक छ नि होइन? ल मैले अलिक सरर गरिदिएँ है। X such that X belongs to A and X does not belongs to B, बुझ्यौ? Or X such that X belongs to C and X does not belongs to A. यति गरेको बुझ्छौ नि यहाँ है। के छ भने बिचमा माइनस छ भनेको मतलब एमा पर्ने बीमा नपर्ने, त्यही लेखेँ। X belongs to A and X does not belongs to B लेखेँ, बिचमा युनियन थियो त्यही भएर अर लेखेँ, x belongs to C and X does not belongs to A भयो। यति भयो। ठिक छ, ल यति भइसकिसके पछाडि तिमीले के भनेर बुझ्नु पर्यो भने यहाँबाट X such that X belongs to A and X does not belongs to B छ। के छ अरे? X belongs to A छ, X does not belongs to B छ भनेपछि तिमीले यसलाई थुपार्देऊ एक एकतिर। X such that X belongs to A or X belongs to C भनेर मैले लेख्न मिल्छ कि मिल्दैन? हेर त, x belongs to A छ, यतापट्टि or X belongs to C छ भने मैले तिमीलाई यहाँनिर लिएर लेख्न मिल्यो। अनि के छ त भन्दाखेरि ल ओके, अनि फेरि यहाँ बिचमा अर छ है, यहाँ आएर अर छ, ए के मेटिन्छ त, अर के छ भने X does not belongs to B, अनि यहाँ है ध्यान दिएर सुन, X does not belongs to B and X does not belongs to A भनेर छ। हेर है ल okay, or or and or or, okay नै यहाँनिर एन्ड, यहाँनिर चाहिँ अर, एन्ड अनि यहाँनिर अर। ल यहाँ हेर है के भयो भने यहाँ ब्राकेट बनाइदेऊ, बुझिहालिन्छ। ल यतिमा ब्राकेट बनाऊ, किनभने यहाँनिर A minus B union C minus A हो नि त, यसमा ब्राकेट छ त्यही भएर मैले यहाँ ब्राकेट हालिदिएँ, सी माइनस एमा नि ब्राकेट छ त्यही भएर त्यहाँ पनि ब्राकेट हालिदिएँ, बिचमा के छ अर छ, अर। ओके यहाँ हेर है, A X belongs to A or X belongs to C भनेर मैले एकचोटि यहाँनिर लेखेँ। अनि बिचमा के छ, दुईवटा यसको पनि एन्ड छ, यसको पनि एन्ड छ, त्यही भएर मैले एन्ड लेखेँ। X does not belongs to B अनि or X does not belongs to A भनेर लेखेँ। ठिक छ, यसरी गर्न पाइन्छ। अब त्यस पछाडि के भयो भने X such that x belongs to A or x belongs to C भनेको के लेख्न मिल्छ? X belongs to A union C। यहाँ कन्डिसन सुन है ध्यान दिएर, जब तिम्रो यहाँ बिलोङ्स टु बिलोङ्स टु छ र अर छ भने युनियन आउँछ। युनियन अर हुँदैमा युनियन आउँछ भन्ने हुँदैन, अनि एन्ड हुँदैमा इन्टरसेक्सन आउँछ भन्ने पनि हुँदैन। तर तिमीले के बुझ्नु पर्यो भने बिलोङ्स टुको कन्डिसन छ भने चाहिँ अर हुँदा युनियन आउने अनि एन्ड हुँदा इन्टरसेक्सन आउने हो। अब यतापट्टि हेर है, यतापट्टि जादु छ नि फेरि जादु। अब एन्ड यहाँ हेर, यहाँनिर के जादु भयो भने यहाँ डज not belongs टुको कन्डिसन छ है, ध्यान दिएर सुन। डज not belongs टुको कन्डिसनमा के लेख्न मिल्छ भने x does not belongs to B or x does not belongs to A। हेर है ध्यान दिएर सुन, बिलोङ्स टु हुँदाखेरि तिमीले यहाँ युनियन लेख्यौ, लेख्यौ कि लेखेनौ? X belongs to A or x belongs to C थियो, बिचमा अरै आएको, यहाँ पनि अरै आएको छ, यहाँ पनि अरै आएको छ। अहिले यहाँ युनियन लेख्दैछौ। अब म यहाँ इन्टरसेक्सन लेख्छु, के लेख्छु? बी इन्टरसेक्सन सी भनेर लेख्छु। X does not belongs to B intersection C भनेर लेख्छु। किन लेख्छु अरे बुझ्यौ नि, यहाँनिर बिलोङ्स टुको कन्डिसन हुँदाखेरि र अर आउँदा युनियन हुन्छ, डज not belongs to छ दुइटैमा र बिचमा अर आयो भने इन्टरसेक्सन हुन्छ। त्यही हो, ठ्याक्कै इन्टरसेक्सनको कन्डिसन पनि सेम हो। दुइटैमा बिलोङ्स टु आयो र बिचमा एन्ड आयो भने इन्टरसेक्सन लेख्ने, दुइटैमा डज not belongs to आयो र के आयो एन्ड आयो भने त्यसमा के लेख्ने? युनियन लेख्ने क्या। ठ्याक्कै उल्टो, बिलोङ्स टुको कन्डिसन र डज not belongs टुको कन्डिसन ठ्याक्कै ओपोजिट भन्ने कुरा पनि, बिलोङ्स भन्नु र डज not belongs to भन्नु कुरा पनि उल्टो हो, त्यस्तै कन्डिसन पनि ठ्याक्कै उल्टो भनेर सम्झिनु पर्यो है त। यो त तिमीले सम्झिनै पर्छ, मैले तिम्रो दिमागमा लिएर हालिदिने कुरा हुँदैन। त्यही भएर मैले भन्ने यति नै हो, बुझ्यौ नि, मैले भन्ने यति नै हो, यहाँभन्दा मैले केही नै भन्न सक्दिनँ, भन्नुपर्ने सबै कुरा भनिदिइसकेको छ, तिमीले यसलाई चाहिँ याद गर है, बुझ नि, बुझ्यौ नि होइन? ठिक छ। ए युनियन सी छ यहाँ है, x belongs to A union C and x does not belongs to B intersection C। म त्यही कुरा भन्छु फेरि, ए माइनस बी भन्नुको मतलब के हो भने एमा पर्ने तर बीमा नपर्ने। के अरे? एमा पर्ने तर बीमा नपर्ने। यो भनेको के हो? X belongs to A and x does not belongs to B भनेको हो कि होइन? हेर त, एक्स चाहिँ एमा पर्छ तर बीमा पर्दैन, त्यसलाई हामी ए माइनस बी भनेर लेख्छौँ। अहिले के छ? एक्स चाहिँ ए युनियन सीमा पर्छ तर एक्स चाहिँ केमा पर्दैन भन्दा बी इन्टरसेक्सन सीमा पर्दैन भनेर भन्दैछ। भनेपछि तिमीले ए माइनस बी लेख्न पाए जस्तै तिमीले के पनि लेख्न मिल्छ भने A union C minus B intersection C भनेर लेख्न मिल्छ। प्रुभ गर्नुपर्ने भने त्यही रहेछ, ठिक छ, मिलिरहेको छ नि त, भयो, यसरी मिल्ने रहेछ भनेको चाहिँ बुझ्यौ कि बुझेन? म फेरि एकचोटि भन्छु है, बिलोङ्स टु आएको छ र बिचमा अर आएको छ भने तिम्रो युनियन आउने हो। बिलोङ्स टुको कन्डिसन अर भनेको वास्तवमा युनियन नै हो, तिमीले युनियन लेख्न मिल्छ बिलोङ्स टु आउँदाखेरि। तर जब डज not belongs to आउँछ नि, कन्डिसन के हुन्छ भने ठ्याक्कै ओपोजिट एक्ट गर्छ क्या। जस्तै यहाँ डज not belongs to आयो, अर भनेको हो वास्तवमा युनियन हो, तर जब तिम्रो डज not belongs to आउँछ त्यति बेला इन्टरसेक्सनको काम गर्छ भनेर बुझ्नु पर्यो, बुझ्यौ? फेरि अहिले तिम्रो यहाँ एन्ड आइदिएको थियो भने, तिम्रो बिचमा एन्ड आएको थियो भने के गर्थ्यौ? तिमीले यहाँ इन्टरसेक्सन लेख्थ्यौ। तर जब तिम्रो इन्टरसेक्सन यहाँ एन्ड आउँछ अनि डज not belongs to आउँछ, तिमीले युनियन लेख्नुपर्छ है। कन्डिसन ठ्याक्कै ओपोजिट हुन्छ भनेर तिमीले बुझ्नु पर्यो। अब यहाँ हेर, मैले भने फेरि यहाँ त्यो त गऱ्यौ, त्यो लेख्यौ, बुझ्यौ। हेर लास्ट स्टेप कसरी आयो भने ए माइनस बी भनेको के अरे? ए एक्समा बिलोङ्स, एक्स चाहिँ एमा बिलोङ्स गर्छ तर बीमा पर्दैन, भन्नुमा एमा पर्ने बीमा नपर्ने भने जस्तै हेर त यी एक्स चाहिँ ए युनियन सीमा पर्छ र बी इन्टरसेक्सन सीमा पर्दैन भन्नुको मतलब मैले A union C minus B intersection C भनेर लेख्न पाउँछु। यो क्वेसन यसरी गर्न सकिन्छ। तिमीले बुझ्यौ भने राम्रो, बुझेनौ भने फेरि यसलाई थोरै रिभिजन गरेर हेर, बुझ्छौ क्या मजाले, ध्यान दिएर चाहिँ हेर्न खोज। उत्तानो परेर चाहिँ मोबाइल चलाएर हेरेपछि त कहाँबाट बुझिन्छ नि। ल हेर, for non empty sets ABC prove that भनेर दिएको छ। ओके, मैले तिमीहरूलाई यो होमवर्कको लागि बनाएको थिएँ यो क्वेसन, ठिक छ। यो होमवर्क गर्नु, तिमीले यसको एन्सर मिलायो कि मिलाएनौ मलाई कमेन्ट गर। मिलेन भने तिम्रो वाट्सएप ग्रुप छ, ढुक्कले तिमीले त्यहाँनिर क्वेसन सोध्न पाउँछौ, त्यहाँ म इन्टरेक्ट गरिरहेको हुन्छु, त्यहाँनिर तिमीले मलाई सोध्यौ भने म तिमीलाई सिकाउनमा मलाई ठुलो आपत्ति हुँदैन, म तिमीलाई सिकाइदिइहाल्छु है त। यो होमवर्क गर्नु केही छैन, सेम त्यही गर्ने, ब्राकेटलाई चाहिँ नबिर्स है। फेरि यो भनेको के हो? X belongs to A and x does not belongs to B intersection C, माइनसको खासियत त्यही हो, त्यो गर्ने। तिमीले यो होमवर्क भनेर लेख, यसलाई अहिले नै नोट गर त होमवर्क भनेर, यसलाई होमवर्क भनेर लेख। अनि अहिले सकिने बित्तिकै, क्लास सकिने बित्तिकै तिमीले गर्न थाल्दा पनि पाप चाहिँ लाग्दैन है, गर्दा हुन्छ। ओके, अब हामी जाउँ फाइनल क्वेसनमा।
Define symmetric difference of two sets भनेर सोधिरहेछ। मैले के सिकाएको थिएँ भने तिमीलाई सिमेट्रिक डिफरेन्स भनेको के हो भने डिफरेन्सको युनियनलाई सिमेट्रिक डिफरेन्स भन्छ। त्यो भन्नुको मतलब A minus B union B minus A हो। यसको डेफिनेसन इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ बुकबाट लेख्दा हुन्छ, नत्र यसो लेख्दा the union of the difference between A and B and B and A is called symmetric difference भनेर तिमीले लेख्यौ भने केही गलत चाहिँ हुँदैन, लेख्न सक्छौ। ओके, तिम्रो अब त्यही गर्ने हो क्या यहाँनिर, ठिक छ नि। अब यहाँ हेर त, लेट तिमीले के गर्ने भने let x be the element, x be the element belonging to A symmetry B अथवा A delta B भनेर पनि पढ्न सकिन्छ, युनियन C। ल, मैले के भनेर माने भने मेरो x भन्ने इलिमेन्ट चाहिँ केमा पर्छ अरे भन्दा A symmetry B union C मा पर्छ भनेर माने। यसलाई मैले अब सेट बिल्डर मेथड फर्ममा लेख्दाखेरि x such that x belongs to A symmetry B अनि युनियन C भनेर लेख्न मिल्यो, ठिक छ, मिल्यो। अब हेर, यति त गर्छौ अनि तिमीले के गर्न जान्दैनौ भने ए सिमेट्री बी भनेको चाहिँ के हो त्यो चाहिँ लेख्न जान्दैनौ नि त। सिमेट्री भनेको के अरे? सिमेट्री भनेको चाहिँ मैले अहिले भर्खर लेखेको थिएँ यहाँ, ए सिमेट्री बी भनेको A minus B union B minus A हो। भनेपछि त्यसैलाई लेखिदिउँ यहाँ, x belongs to A minus B union B minus A हो, अनि यहाँ के छ? युनियन सी छ। ल, यति भयो, ठिक छ, मेट्नुपर्ने झन् थपिन्छ। ल, यति भयो। यहाँ है, एक्स सच that, अब तिमीले के बुझ्नु पर्यो भने एक्स चाहिँ केमा पर्छ? यसमा पनि पर्छ अर यसमा पनि पर्छ। ल, यसलाई म कर्ली ब्राकेटमा हालिदिन्छु है, एक्स बिलोङ्स टु, यसलाई म यो कर्ली ब्राकेटमा हालेँ भने ठिक छ। ल, यहाँ x such that x belongs to A minus B or x belongs to B minus A अनि or x belongs to C छ, ठिक छ नि, बुझ्यौ नि होइन? युनियन भनेको अर हो, अहिले बिलोङ्स टुको कन्डिसन छ त्यही भएर अर लेखिरहेको छु। एक्स चाहिँ यसमा बिलोङ गर्छ अथवा यसमा अथवा सीमा पर्छ भनेर लेख्नु पर्यो, ठिक छ। अब तिमीले यहाँ के गर भने यतिमा कर्ली ब्राकेट हाल, किनकि यहाँ हेर त A symmetry B union C छ नि त, यसको चाहिँ टोटल युनियन सीसँग हो, यति टोटलको युनियन सीसँग है, बुझ्यौ नि, त्यसलाई ब्राकेटमा हाल्न नबिर्स है। X such that x belongs to, यहाँ ए माइनस बी भनेको मतलब के हो? के हो? ए माइनस बी भनेको x belongs to A and x does not belongs to के हो? बी। एमा पर्ने तर बीमा नपर्ने, ए माइनस बी भनेको त्यही हो। त्यसरी नै फेरि अर के छ? X belongs to B and x does not belongs to A. B minus A भनेको चाहिँ के हो त भन्दा बीमा पर्ने तर एमा नपर्ने। अनि अब हेर, or x belongs to C. Okay, सक्यो। ल यहाँ हेर है, यो भनेको के आउँछ अब भने x belongs to A, x belongs to A and कहाँ पुग्यो? X belongs to A and x does not belongs to B छ, or x belongs to B and x does not belongs to A छ, or x belongs to C छ भने यो x belongs to C ले त सबैलाई मल्टिप्लाई गर्छ नि त, त्यही भएर मैले यसलाई टोटल ब्राकेटमा हालिदिएँ। हेर है अब के हुन्छ, x belongs to A and A के एन्ड के अर छ बिचमा, अर रहेछ, ल or x belongs to A or x belongs to C, x belongs to C. अनि के छ यहाँ, and x does not belongs to B or x belongs to C. अनि के छ फेरि बिचमा अर छ, or x belongs to B or x belongs to C. अनि के छ, एन्ड कहाँ पुग्यो, बी पुग्यो, बी को टर्न सक्यो, x does not belongs to A or x belongs to C भनेर आयो, ठिक छ। अब यस पछाडि हेर त, तिमीलाई ल्याउनु पर्ने छ A union C symmetry B union C अरे। A union C symmetry B union C भनेको कसरी गर्ने, सुरुमा यसको एक्सपेन्सन गरौँ ल। ए युनियन सी भनेको के हो तिम्रो, A union C symmetry B union C भनेको A union C symmetry B union C. यसलाई तिमीले ल A union C symmetry B union C भनेको तिमीले के लेख्न मिल्छ भने A union C minus B union C अनि A union C minus B union C अनि युनियन फेरि B union C minus A union C भनेर लेख्न मिल्छ। जस्तै अघि ए सिमेट्री बी भनेको A minus B union B minus A गरे जस्तो यसको सिमेट्रीले चाहिँ के डिनोट गर्छ भने दुइटैको माइनस गरेर युनियन गर्यो भने निस्किन्छ, बुझ्यौ? यति चाहिँ तिमीले निकाल्न सक्नुपर्ने हो। यहाँ निस्केला त, यहाँ हेर है, यो के छ? X such that x belongs to A, एमा पर्छ अर बीमा सीमा पर्छ भन्नुको मतलब यसलाई के निस्क्यो? ए युनियन सी निस्क्यो। X belongs to A or x belongs to C भनेको के आयो? ए युनियन सी आयो, सक्यो। अब यहाँ हेर, अनि के छ? एन्ड छ, एन्ड लेख। X does not belongs to B or के हो यो सी लेखेको होला, यहाँ हेर है, x does not belongs to B अनि x or x belongs to C छ भने के भयो त भन्दाखेरि मैले यसलाई के लेख्न मिल्छ भने x does not belongs to B union C भनेर लेख्न मिल्यो, ठिक छ नि? X does not belongs to B or x does not belongs to B or x belongs to C छ, त्यसलाई मैले x does not belongs to B union C भनेर लेख्न मिल्छ। अनि त्यस पछाडि यहाँ के छ भने के हो फेरि यो अर, यहाँ or x belongs to B or x belongs to C छ नि त, हेर है, x belongs to B or x belongs to C छ भने कि त बीमा पर्छ कि त सीमा पर्छ, यो भन्नुको मतलब बी युनियन सी हो। अनि त्यस पछाडि यहाँ के छ? And x does not belongs to A or x does not belongs to C छ, त्यो भन्नुको मतलब के हो भने x does not belongs to A union C हो, भयो। ओके, यहाँ हेर है, अब आँटेन फेरि यो, ल यहाँ हेर ल, म भनिदिन्छु यहाँबाट। X belongs to A union C छ, हेर है, x belongs to A union C भनेको मैले ए युनियन सी भनेर लेख्न मिलो, ए युनियन सी भनेर लेख्न मिलो। ए युनियन सीमा पर्छ तर बी युनियन सीमा पर्दैन भनिरहेको छ। हेर त, x belongs to A union C and x does not belongs to B union C भनिरहेको छ। हेर है, एक्स चाहिँ ए युनियन सीमा पर्छ तर बी युनियन सीमा पर्दैन भनिरहेको छ भने A union C minus B union C भनेर लेख्न मिल्छ। मैले पाइयो नि त, बुझ्यौ नि? त्यही हो, ए माइनस बी भनेको के अरे? एमा पर्छ, x belongs to A and x does not belongs to B भन्ने जस्तो यहाँ हेर त, x belongs to A union C and x does not belongs to B union C छ भने मैले A union C minus B union C लेख्न मिल्छ, A union C minus B union C भनेर लेखेँ, ठिक छ। अनि त्यहाँ के छ? अर छ, के को साइन छ? अर। अर भनेको के हो तिम्रो? युनियन हो कि होइन? युनियन हो, युनियन लेख। अनि त्यस पछाडि x belongs to B union C and x does not belongs to A union C भन्नुको मतलब x चाहिँ बी युनियन सीमा पर्छ तर ए युनियन सीमा पर्दैन अरे। कहाँ भयो? ल, ए युनियन सीमा पर्दैन भनेर भनिरहेको छ, ठिक छ। त्यसो भने त्यो भनेको के हो भने B union C minus A union C हो। ल, तिम्रो फाइनल रिजल्ट यति आउनुपर्ने, ठिक छ नि। तिमीले यसलाई एक्सपेन्सन गरेर यसो लेख्देऊ। यो चाहिँ कसरी आयो भने यहाँ म भनिदिन्छु ल फेरि। ए सिमेट्री बी भनेको के हो तिम्रो? A minus B union B minus A हो भने जस्तो। अब तिम्रो ए भनेको ठाउँमा यति छ, बी भनेको ठाउँमा यति छ, त्यही त लेखेको नि, A minus B union B minus A गरेको, त्यही त हो। ल, तिम्रो यसरी यो निकाल्न सकिने रहेछ। यो चाहिँ तिम्रो फाइनल टच भयो सेटको। यसरी चाहिँ तिमीले अरू पनि क्वेसनहरूलाई चाहिँ के गर्न सक्छौ भने सल्भ गर्न सक्छौ है त। यो अलिकति यहाँ अलिकति छेउमा लेखेको देखियो, देखेको छैन होला नि। ल, यहाँनिर ए युनियन सी लेखेको देखेको रहेन रहेछ अलिकति बोर्डमा, त्यहाँ बुझ्यौ नि होइन? त्यही हो, ए युनियन सी भनेको सुनिरहेको थियो होला, ठिक छ। यति बुझ्यौ भने भइहाल्यो, यसको सोल्युसन यहीँ छँदैछ, तिमीले फेरि पनि हेरेर गर्न सकिहाल्छौ, ठिक छ। Okay, thank you for watching this video. Stay connected with Edunext Nepal. अझै हामी यस्तै अरू पनि टन्ने कन्टेन्टहरू लिएर आउने नै छौँ। आज हामीले लोजिक एन्ड सेटको सबै खालका क्वेसनहरू चाहिँ सल्भ गरिसकेका छौँ। यस पछाडि तिमीले अब लोजिक एन्ड सेटको ओल्ड is गोल्डमा भएका अरू क्वेसनहरूलाई पनि सल्भ गर्न सक्ने नै छौ। यदि तिमीहरूलाई केही समस्या परेछ भने तिमीहरूले एडुनेक्स नेपाललाई सम्झिन सक्छौ। वाट्सएप ग्रुपमा तिमीले म्यासेज गर्न सक्छौ है त। हाम्रो क्लास 11 को लागि वाट्सएप ग्रुप छ, म्याथ, फिजिक्स अनि केमिस्ट्री तिनवटै सब्जेक्टको लागि डिस्कसन ग्रुपहरू पनि एभाइलेबल छ। त्यहाँनिर तिमीले आफ्नो धारणा, आफ्नो विचार, आफ्नो क्वेसनहरू राख्न सक्ने नै छौ। Okay, stay connected with Edunex Nepal. Thank you for watching this video once again and share this video with your friends for their help है त। उनीहरूको लागि हेल्प होस् भनेर चाहिँ तिमीले सेयर गर। हाम्रो लाइक, कमेन्ट, के अरे सब्सक्राइब बढाउनुको लागि त होइन, तर पनि तिमीले चाहिँ के गर भने आफ्नो साथीलाई सहयोग होस् भनेर है त। कतिजनालाई नआएर के गर्ने भनेर सोचिरहेको हुन्छ नि त, त्यही भएको कारणले उनीहरूलाई आउँदैन भने एडुनेक्स नेपालबाट उसले आफूले सक्ने सबै फाइदाहरू चाहिँ उठाउन सक्छ। ल, thank you.